म विधिवत रूपमा सुरु गरेँ। सम्पूर्णमा नमस्कार। आज पनि हामीले टेक्निकल एनालाइसिसतिर जान्छौँ। आज टेक्निकल एनालाइसिसको फर्स्ट डे रहेको छ। वास्तवमा भन्ने हो भने टेक्निकल एनालाइसिस किन गरिन्छ, के का लागि गरिन्छ भन्दा टेक्निकल एनालाइसिसले छोटो समयमा आफूले मुनाफा प्राप्त गर्नको लागि, छोटो समयमा स्टकहरू किनबेच गर्नको लागि हामी टेक्निकल एनालाइसिस प्रयोग गर्छौँ है। टेक्निकललाई सरल भाषामा अलिकति कस्तो भाषा प्रयोग गर्छन् भने व्यक्तिहरूले, इन्भेस्टरहरूले, हामी त इन्भेस्टर पनि पर्यो र ट्रेडर पनि पर्यो, त्यही भएर दुइटै युज गर्छौँ हामी सबैले, त्यो चाहिँ गर्छौँ है। 70% इन्भेस्ट गर्छौँ र 30% ट्रेड गर्छौँ। र ओन्ली इन्भेस्टरहरूले हामीलाई चाहिँ धर्के भनेर पनि भन्नुहुन्छ। त्यो भाषामा एउटा भाषिक प्रयोग गर्दाखेरि धर्के भनेर भन्नु, धर्केले गरेको एनालाइसिस भन्नुहुन्छ। वास्तवमा भन्ने हो भने नेपालमा टेक्निकल एनालाइसिसको प्रयोग कतिको मिल्छ त भन्ने कुरा पनि हुन्छ। मेरो अनुभवको आधारमा, मेरो आफ्नै व्यवहारिक अनुभवको आधारमा, अरूलाई के कति थाहा छ मलाई थाहा छैन, तर मेरो अनुभवको आधारमा 80% टेक्निकल एनालाइसिसले काम गर्छ। 80%, 20% भन्न सकिँदैन, किनकि टेक्निकल एनालाइसिस भनेको पास्ट हिस्ट्री हेरेर नै गर्ने हो। विगतमा के भइराखेको थियो र अब चाहिँ के हुन्छ भनेर हामीले एनालाइसिस गर्छौँ टेक्निकल। र टेक्निकल एनालाइसिसमा जम्मा दुईवटा मात्र कुराहरूलाई आधार मानिन्छ। के हुन्छ? एउटा प्राइस, एउटा भोल्युम है। प्राइस र भोल्युमको आधारमा टेक्निकल एनालाइसिस गरिन्छ। अब टेक्निकल एनालाइसिस किन त भन्ने कुरा म स्लाइड मार्फत गएँ थोरै। र टेक्निकल एनालाइसिस पढ्दै गर्दा हामीले चाहिँ के गर्नुपर्छ भने हु एम I चिन्नुपर्छ है। म कति दिनको ट्रेडर हो त्यो कुरा पनि बुझ्नुपर्छ है। टेक्निकल एनालाइसिसले कहिले किन्ने, कहिले बेच्ने र कहिले होल्ड गर्ने भन्ने कुराहरू सिकाउँछ है। टेक्निकल एनालाइसिसले यी कुराहरूलाई सिकाउँछ। त्यसकारण टेक्निकल एनालाइसिसबाट नै हामीले के गर्छौँ भने मान्छेले नेपालमा 65% काम गर्छ भन्छ, तर म चाहिँ 80% काम राम्रोसँग युज गर्यो भने हामीले चाहिँ 80% काम गर्छ। र टेक्निकल एनालाइसिस प्रयोग गरेर कहिलेकाहीँ घाटा पनि हुनसक्छ, त्यो घाटालाई कम गर्ने कसरी त भन्ने कुरा टेक्निकल एनालाइसिसबाट पनि थाहा पाउन सकिन्छ है। टेक्निकल एनालाइसिसभित्र हामी के के पढ्छौँ, मेन कन्टेन्ट के हो त भन्दा हामी सपोर्ट पढ्छौँ, सपोर्ट जोन पढ्छौँ, रेसिस्टेन्स पढ्छौँ, एमएसिडी पढ्छौँ, आरएसआई पढ्छौँ, मुभिङ एभरेज पढ्छौँ र बोलिन्जर ब्यान्ड पढ्छौँ, सुपर ट्रेन्ड पढ्छौँ है। हामीले पढ्ने कुराहरू भनेको साथै टाइम रहे पनि अरू कुराहरू पनि हामी बोनसको रूपमा हजुरहरू जति छिटो क्याप्चर गर्नुहुन्छ त्यही अनुसार हामीले चाहिँ एउटा एउटा टपिक थप्दै जान्छौँ, अलिक महत्त्वपूर्ण टपिक थपेर जान्छौँ है। विशेषता यही नै रहेको छ। यति कुरा एनालाइसिस गरेपछि अरू केही पनि चाहिँदैन। र अर्को रहेको छ हामी क्यान्डल स्टिक पनि पढ्नेछौँ है। मेन कुरा चाहिने भनेको क्यान्डल स्टिक रहेको छ है। र प्राइस र भोल्युमको आधारमा हुन्छ। अब भन्नुहुन्छ प्राइस के कस्तो रहेको हुन्छ त है, यो भोल्युम रह्यो। अनि हामीले चाहिँ टेक्निकल एनालाइसिस गर्दाखेरि गोल्डन रुल्स के प्रयोग गर्छौँ, हिस्ट्रीलाई रिपिटेड गरेको हुन्छ। टेक्निकल एनालाइसिसले आफै हिस्ट्रीलाई रिपिट गरेको हुन्छ है। जस्तो मार्केटले एकछिन डिस्काउन्ट गर्छ, अहिले डिस्काउन्ट गरे, अहिलेको राजनीतिक अवस्थालाई डिस्काउन्ट गरौँ भन्ने शब्दहरू त सुन्नु भएको छ होला नि होइन। डिस्काउन्ट गर्यो भन्नुको अर्थ कस्तो हो भने अहिले मजाले आन्दोलन चर्किरहेको छ, तर कुनै पनि असर गरेन हो, मार्केटलाई कुनै पनि असर गरेन, तर मार्केट पोजिटिभ वेतिर गयो भने त्यो आन्दोलनलाई मार्केटले डिस्काउन्ट गर्यो भन्ने बुझिन्छ, यो केही फरक परेन भन्ने बुझिन्छ। र अर्को कुरा रह्यो, मार्केट कुन ट्रेन्डमा गइराखेको छ त, मुभ कता भइराखेको छ त मार्केट। हामीले मार्केटलाई मुभ गराउने होइन कि मार्केट अनुसार हामी चल्न सक्नुपर्छ। मार्केट नेगेटिभतर्फ गइरहेछ, हामी जबरजस्ती मार्केट बढ्छ भनेर हिँडेर हाम्रो आधारमा मार्केट चल्छ र? चल्छ? चल्दैन नि त। हामी जिद्दीपना गरेर हुन्छ र? मार्केट 3200 पुग्छ भनिदिएर हुन्छ? हुँदैन नि। मार्केट कता गइराखेको छ? अप ट्रेन्डतिर गइरहेछ कि डाउन ट्रेन्डतिर गइरहेछ कि साइडवेज चलिरहेछ कि? हो, ट्रेन्ड is a friend. मार्केटलाई साथी बनाउन सक्नुपर्छ है। कतातिर गइरहेको छ, आफ्नो जिद्दीपनाले हुँदैन, मार्केटलाई एक्सेप्ट गर्न जान्नुपर्छ है। कुनै पनि स्टक छ, यो बढ्छ नै भनेर ग्यारेन्टी दिने, तर त्यो नेगेटिभ वेतिर त्यो बेच्ने बेला भइराखेको छ, तिमी किन न साथी किन, यो 100% बढ्छ, म छु नि त। ए बाबा हजुर भइदिएर के गर्छ त? जब बेच्ने बेला आइरहेछ भने त्यो स्टकले त काम गरेन। त्यसकारण त्यो स्टक कतातिर गइराखेको छ भन्ने कुरा बुझ्नु जरुरी छ। र अर्को कुरा साथीहरूलाई मैले के आग्रह गर्छु भने यो मार्केटमा चाहिँ आफ्नो इमोसनलाई कन्ट्रोल गर्नुपर्छ है। जस्तै हामीहरू चाहिँ कस्तो हुन्छौँ भने मार्केट बढिरहेको छ, एकदम हाई लेभलमा बढिरहेको छ, हामीलाई किन्न मन लाग्छ क्या, अरूले प्रफिट बुक गरिराखेको हुन्छ, हामीलाई चाहिँ किन्न थप्न मन लाग्छ हो। कुनै पनि स्टक हामीले किनिसकेपछि हाम्रो खातामा 3 दिनमा आउँछ हो। आज पो मार्केट बढ्यो र भोलि पर्सि बढ्छ भन्ने ग्यारेन्टी हुन्छ, अनि हजुरको खातामा आउँदा घटेको पनि त हुन सक्छ नि हो। अनि त्यो बेला हजुर चाहिँ के भइदिनु भने सबैभन्दा पहिला ट्रेड गर्नुभन्दा अगाडि एउटा कपीमा लेख्ने गर्नुहोस् कि हु एम I, म कस्तो प्रकारको ट्रेडर हुँ, म कतिसम्म होल्ड गर्न सक्छु, मैले कतिसम्म घाटा खाए पनि मलाई टेन्सन हुँदैन, र मैले टार्गेट गरेको पुगेन भने त स्टप लस पनि त गर्नुपर्ने अवस्था आउँछ नि त। यदि राम्रोसँग मार्केटमा चल्न सक्यो र स्टप लस पनि गर्न जान्नुभयो भने हजुरले 10वटा ट्रेड गर्दा छवटा स्टप लस गर्नुभयो, यानि कि 6वटा घाटामा गयो र बाँकी 4वटा हजुरले नाफा कमाउनु भयो भने त्यो 4वटाले 100% जित्छ। मैले भन्न खोजेको कुरा बुझ्नुभयो? मैले भन्न खोजेको कुरा आफू कस्तो प्रकारको ट्रेडर हो त्यो बुझ्नुपर्छ। आज स्टक किन्नुभयो, हजुरको खातामा आउँदा घटेको देख्दाखेरि आफूलाई चाहिँ के फिल नहोस् कि ला गीता म्यामले भनेको या ला म सेयर ट्रेनिङ लिएको घट्यो नि त, मैले त जानिनँ, त्यो प्रकारको भावना होस् के, आफूले होल्ड गर्ने क्षमता पनि होस् है। त्यो एउटा कुरा। अर्को कुरा इमोसनलाई कन्ट्रोल गर्नु पर्यो। कस्तो भने हामी लोभीपना हुन्छौँ, हामीलाई जति पैसा भए पनि पुग्दैन हो, हामीलाई जति पैसा भए पनि पुग्दैन। मार्केट हाई लेभलमा बढ्दै गइराखेको हुन्छ, त्यति बेला हामीलाई किन्न मन लाग्छ, तर त्यति बेला कति बेला किन्ने हो भन्ने कुरा जान्नु पर्यो। हामीले यहाँ सिक्दै गर्दा कति बेला किन्ने भन्ने कुरा त हामीले सिक्छौँ, तर अन्धधुन्द एनालाइसिस नगरिकन यति बेला म किनिदिन्छु मार्केट बढिया छ भनेर नकिन्नु होला है। यदि हजुरले राम्रोसँग एनालाइसिस गर्न जान्नुभयो भने घटेको मार्केटमा पनि कमाउन सकिन्छ है। यही कुरा हामीले चाहिँ जिरो इन्भेस्टमेन्टमा पनि खेल्न सक्छौँ। अलि पछाडि जाउँला त्यो कोर्सहरू, जिरो इन्भेस्टमेन्टमा कसरी खेल्ने भन्ने कुराहरू। मैले धेरैचोटि जिरो इन्भेस्टमेन्टमा खेलिसकेकी छु, त्यो कारणले मलाई अनुभव पनि छ। त्यही भएर हजुरहरूलाई चाहिँ एउटा लोभीपना नहोस् र एउटा घाटा खाएको खण्डमा हजुरहरूलाई त्यो निराशापना पनि नआओस्। ट्रेडरले त्यो गर्ने। यदि ट्रेडिङ गर्न सक्नुहुन्न भने ओन्ली इन्भेस्टमेन्ट गर्नु होला, किनकि ट्रेडिङ गर्दै गर्दा कहिलेकाहीँ घाटा पनि खाइन्छ। भने नि त मैले 6-10 पटक मार्केट खुल्दाखेरि, 10 दिन मार्केट खुल्दाखेरि 6 दिन घट्यो र 4 दिन बढ्यो भने त्यो 4 दिन बढेकोले जित्दिन्छ है। र अर्को कुरा, मार्केट बढ्यो र आफ्नो पोर्टफोलियो मजाले बढ्यो भन्दैमा खुसी भएर पार्टी नदिनु होला, किनकि हजुरले जबसम्म बेच्नुहुन्न तबसम्म हजुरको हातमा छैन, केवल अङ्क मात्र हेरेको हुन्छ हो। जबसम्म बेचेर आफ्नो खातामा पैसा आउँदैन अथवा बेचिसकेपछि त 100% पैसा आउँछ नै, जबसम्म बेच्नुहुन्न तबसम्म त्यो पोर्टफोलियो हेरेर यति बढ्यो त्यति बढ्यो भनेर खुसी भएर पार्टी दिने काम नगर्नु होला है, किनकि त्यो हजुरको हातमा आइसकेको छैन। र बढ्यो र मजाले आफ्नो टार्गेट पुरा भएपछि मजाले सेल गरेर आफ्नो हातमा क्याप्चर गर्न जान्नुपर्छ है, लोभीपना देखाउन हुँदैन। र अर्को, नोक्सान भयो भन्दैमा निराश हुँदै मलाई यो स्टक मार्केट भनेको जुवा तास हो, बर्बादै बनायो भन्दै नहिँड्नु होला, किनकि त्यो बढ्ने दिन पनि आउँछ, त्यसलाई समाधान गर्ने दिन पनि आउँछ, कसरी कन्ट्रोल गर्ने भन्ने दिन पनि आउँछ। त्यसकारण ती कुराहरू याद गर्नु होला। ल, अब भने म आज भने मैले सपोर्ट जोन र रेसिस्टेन्स जोनतिर जान्छु। अब सपोर्ट जोन भनेको के हो त? मानौ हजुरको घर बनाउनु पर्ने छ हो, मार्केटको पनि सपोर्ट भन्ने हुन्छ, सपोर्ट जोन भन्ने हुन्छ र रेसिस्टेन्स जोन भन्ने हुन्छ। सपोर्टले के काम गर्छ त? एउटा इक्जाम्पलको रूपमा लिँदाखेरि सपोर्ट जोनले एउटा घर बनाउँदै गर्दाखेरि जग त हालिन्छ नि, माथि टुप्पामा सपोर्ट गर्ने काम त जगले गर्छ नि, होइन र? गर्दैन? गर्छ नि। हो, त्यस्तै हाम्रो मार्केटमा पनि, स्टक मार्केटमा पनि सपोर्ट जोन हुन्छ, योभन्दा तल जाँदैन है, तैँले किन भनेर जानकारी दिएको हुन्छ। सपोर्ट जोनलाई बाई जोन भनिन्छ। के भनिन्छ? Buy zone. कहिले किन्ने रहेछ? सपोर्ट जोनमा आएर है, सुन्नु होला है ध्यान दिएर। कहिले किन्ने रहेछ? सपोर्ट जोनमा आएर। सपोर्ट जोनलाई बाई जोन भनिन्छ, सपोर्ट जोनलाई डिमान्ड जोन भनिन्छ है। अब सपोर्ट त भन्नुभयो, तर कहाँबाट ल्याउनु? प्रत्येक स्टक सबैभन्दा पहिला हामी नेप्सेलाई एनालाइसिस गर्छौँ है। सबैजनाले सुन्नुहोला, सबैभन्दा पहिला आफ्नो स्टकलाई एनालाइसिस गर्नुभन्दा पहिला नेप्सेलाई एनालाइसिस गर्नुहोला। जब मेन घरको गार्जियन नै राम्रो भएन भने आफ्ना छोराछोरी राम्रा हुन्छन् भन्ने ग्यारेन्टी हुँदैन क्या, कतिखेर गोल्डिन्छन् भन्ने थाहा हुँदैन। त्यसकारण सबैभन्दा पहिला आफ्नो गार्जियन भनेको के हो? नेप्सेको नेप्से हो, स्टकको नेप्से। सबैभन्दा पहिला नेप्से एनालाइसिस गर्नुहोला आफ्ना स्टक एनालाइसिस गर्नुभन्दा पहिले। र हामी सपोर्ट जोनमा छौँ। सपोर्ट जोन भनेको डिमान्ड जोन। कहिले किन्ने रहेछ हामीले? सपोर्ट जोनमा। अब सपोर्ट जोनका पनि केही रुल्सहरू रहेका छन् है। सपोर्ट जोनका पनि केही रुल्सहरू रहेका छन्, त्यसलाई हामीले प्र्याक्टिकल्ली जान्छौँ। हामीले सबैभन्दा पहिला नेप्सेको आधारमा जान्छौँ है। सपोर्ट जोन हामीले कोर्ने हो, आफैले कोर्ने हो है। र सपोर्ट जोन आइसकेपछि कुनै पनि स्टक हजुरसँग छैन भने सपोर्ट जोनमा आइसकेपछि दुईवटा हरियो क्यान्डल भयो भने किन्छौँ। सपोर्ट जोन कहिले हेर्ने? घट्दै गरेको मार्केटमा सपोर्ट जोन हेर्छौँ। कहिले हेर्ने? घट्दै गरेको डाउन ट्रेन्ड गइरहेको मार्केटमा हामीले सपोर्ट जोन हेर्छौँ। कहिले हेर्ने रहेछौँ? घट्दै गरेको मार्केटमा सपोर्ट जोन हेर्छौँ। किन्नलाई त हामी घट्दै गरेको मार्केट हेर्ने हो नि, होइन र? जब घट्दै गरेको मार्केटमा सपोर्ट जोनको नजिकै दुईवटा हरियो क्यान्डल बनेर आइदिन्छ। क्यान्डलको प्रकार पढाएको छैन है, हरियो मात्रै हेर्नु होला है, प्रकार पढाएको छैन, कन्टेन्टमा छिरेको छैन क्यान्डलको है। दुईवटा हरियो क्यान्डल जब आउँछ हामी बजारमा इन्ट्री गर्छौँ। कहिले इन्ट्री गर्दा रहेछौँ हामी? कहिले इन्ट्री गर्दा रहेछौँ?
दुईवटा क्यान्डल यदि हरियो भएको छ भने अब चाहिँ हामीले खरिद गर्न योग्य छ भनेर बुझ्नुपर्छ होला, होइन र म्याम?
यो क्यान्डल आएपछि।
एक्ज्याक्टली त्यही नै हो। अरू सरहरूले बुझ्नुभयो?
हजुर म्याम।
प्रकाश सर?
थप यसरी बुझ्न सक्नुहुन्छ,
हजुर हजुर, बुझिरहेको छु म्याम, मैले बुझिरहेको छु।
झर्दै गएको बजारमा यदि रेट डाउन हुँदैछ, डाउन हुँदै गरेको बजारमा दुईवटा क्यान्डल हरियो बलेको खण्डमा, झर्दै गरेको बजारमा दुईवटा क्यान्डल हरियो भएको खण्डमा तपाईँ हामीले खरिद गर्ने हो भन्ने कुरा सन्देश दिन्छ, होइन र म्याम?
एक्ज्याक्टली यही नै हो कुरा। अब प्र्याक्टिकलतिर जाउँ हामी। प्र्याक्टिकलतिर जाँदाखेरि हामी यसरी जान्छौँ है त। अब त्यो सपोर्ट जोन कसरी लिने त भन्ने कुरा पनि आउँछ हामीलाई। सपोर्ट जोन लिनलाई हामी के गर्छौँ? ओके, हामी सुरुमा क्रोम ब्राउजरमा जान्छौँ अनि यहाँ नेप्से अल्फा चार्टमा जान्छौँ। के नेप्से अल्फा चार्टमा। ओके, यहाँ देख्नुभएको छ नि है, स्क्रिन देख्नुभएको छ है। यो जुन देखिएको छ यो सबै क्यान्डल हो। यो देखिएको छ नि, यो सबै क्यान्डल हो। यो क्यान्डल मूल्य हो, प्राइस हो है। यो देखिएको मूल्य हो। यो तल भोल्युम हो, नम्बर अफ किता है, यो भोल्युम हो। अब यहाँ हामीले सपोर्ट जोन कोर्छौँ। सपोर्ट जोन कोर्दाखेरि हामीले तलका दुई वा दुई भन्दा बढी पोइन्टहरू छोएर जान्छौँ, बुझ्नुभयो? दुई वा सपोर्ट जोन जहिले पनि आजको मूल्यभन्दा तल हुन्छ। आजको मूल्य कति छ? 2658 है। आजको मूल्यभन्दा तल सपोर्ट जोन हुन्छ। सपोर्ट जहिले पनि तल हुन्छ हरेक कुराको, होइन र?
हो।
र दुई वा दुई भन्दा बढी हामीले सपोर्ट जोन कहाँबाट कोर्छौँ? यहाँबाट ट्रेन्ड लाइनमा जान्छौँ। यहाँ होरिजेन्टल लाइन भन्ने हुन्छ। ओके, होरिजेन्टल लाइन भन्ने हुन्छ। अब तल पोइन्टमा आजको मूल्यभन्दा तल दुई वा दुई भन्दा बढी कहाँ छ? यहाँ छ, हो हो।
हो, हजुर।
अब हामीले के बुझ्छौँ भने यदि 2658बाट मार्केट घट्यो भने 2582मा जान्छ है, 2580मा जान्छ है।
हजुर म्याम।
एक दुई पोइन्ट 5-10 पोइन्ट तल माथि हुन सक्छ, त्यो फरक पर्दैन, तर एक्ज्याक्ट अनुमान लगाउन त सकियो नि, होइन? यो 2658बाट तल मार्केट घट्यो भने 2585 के अरे 80 हुन्छ, 82 हुन्छ भन्ने कुरा जान्नुपर्छ। किन यहाँ एउटा पोइन्ट छोएको छ, यहाँ छ, यहाँ छ है, यहाँ छ, यहाँ छ, अनि यहाँ पनि छ। सपोर्ट त छ नि हैन। अब हिस्ट्री हेर्ने, यहाँ भेटाइएन भने हिस्ट्री हेर्ने र योभन्दा तल पनि हामीले लगाउन सक्छौँ फेरि सपोर्ट। ओ 2580 भन्दा तल आयो भने कहाँ आउँछ त मार्केट? 2580 भन्दा तल आयो भने कहाँ आउँछ त? अब फेरि अर्को पोइन्ट हेर्छु, यहाँ हेर्नुहोस् त, हो यहाँ छ हो
हजुर म्याम।
2470मा। यसरी अनुमान लगाउन सक्छौँ हामी है, यसरी अनुमान लगाउन सक्छौँ। हाम्रो एकजना नयाँ सर आउनुभएको थियो, आउनुभयो दिनेश सर हुनुहुन्छ भने बोलिदिनु होला है सर।
मेरो यो एकचोटि फेरि रिपिटेसन तपाईँबाट।
ल म फेरि सुरुदेखि गर्छु है त।
हजुर।
ल यसलाई कटाइदिन्छु, म फेरि सुरुदेखि गर्छु। ल थ्योरिटिकल बुझ्नुभयो कि बुझ्नु भएन? मेन त्यो बुझ्नु भएन भने पनि फेरि भन्छु है, बुझ्ने भाषामा।
थ्योरिटिकल घट्दै गएको बजारमा दुईवटा हरियो क्यान्डल भयो भने बल्ल बाई गर्ने भन्ने हो, त्यति बुझ्नु। यता हेर्ने भएको कि
होइन, सपोर्ट जोनको अर्थ के हो बुझ्नुभयो कि बुझ्नु भएन?
सपोर्ट जोन भनेको हजुर हो, जो डिमान्ड हो अथवा बाई गर्न मिल्ने भन्ने एउटा सङ्केत हो।
सब
सपोर्ट जोन कहाँ हुन्छ? आजको मूल्यभन्दा तल हुन्छ।
तल हजुर।
तल हुन्छ।
अब एउटा नर्मल्ली कुरा गर्दाखेरि आज 2600 कति छ मार्केट? कति छ?
80
58
2680।
2630 मानिलिउँ, 2630 80 जति हो, 2630 छ।
मानौ 2630 छ हो, मानौ 2630 छ आजको मार्केट भने अब भोलि घट्यो भने कहाँसम्म पुग्ला म्याम भनेर मलाई सोध्नु परेन।
हजुर।
जब सपोर्ट जोन कोर्न जान्नुभयो भने आफै सक्नुहुन्छ कि यहाँसम्म पुग्ने सम्भावना छ, त्यतिन्जेल म वेट गरेर बस्छु। त्यतिन्जेल 2658 छ अहिले, 2658 भन्दा तल मार्केट झऱ्यो भने सपोर्ट जोन कोर्नुको अर्थ के हो भने मार्केट कहाँसम्म झर्छ त र कहाँ गएर किन्दा हामीलाई बेस्ट हुन्छ त भन्ने कुरा हो क्या सपोर्ट जोन कोर्नुको अर्थ।
त्यो यदि मार्केट घटी हिजोभन्दा आज घटिरहेको अवस्थामा त्यो हेर्ने कि अथवा प्रत्येक दिन त्यो हुन्छ?
यसरी बुझ्दा पनि भयो।
घटिरहेको अवस्थामा सपोर्ट जोन हेर्ने है, बढेको अवस्थामा के गर्ने, घटेको अवस्थामा कहाँ किन्न पाइन्छ भनेर सपोर्ट जोन भनेको के हो? बाई जोन, डिमान्ड जोन हो। सपोर्ट जोन भनेकै बाई जोन, डिमान्ड जोन। घटिरहेको मार्केटमा अब हामी पैसा हातमा छ हो, कहिले किन्ने त? किन्न त पर्यो स्टक। किन्नको लागि हामी सपोर्ट जोन कुर्छौँ। जब सपोर्ट जोनबाट माथि उकालो लाग्न थाल्छ र दुईवटा हरियो क्यान्डल बनिदिन्छ अनि हामी बजारमा इन्ट्री गर्छौँ। बुझ्नुभयो मैले भन्न खोजेको? सञ्जीव सर अझै सजिलो तरिका छ बुझाउने।
हजुर एकदम ल ठिक छ। सबैजनाले आवाजलाई क्लियर सुन्नु भएको छ नि?
हजुर सुनेको छु।
एकदम क्लियर हुनु होला है, एकदम क्लियर हुनु होला।
क्लियर सर, क्लियर।
यो ट्रेडिङ हामी बढी गर्छौँ है।
यो एकदमै महत्त्वपूर्ण क्लासमा हामी छौँ। हामी के सिक्दैछौँ आज डेबी सर, के सिक्दैछौँ आज? अब दोहोरो कुरा गरौँ अनि क्लियर हुन्छ।
हजुर सर, हामी सपोर्ट जोनको बारेमा अहिले टेक्निकल एनालाइसिस अन्तर्गत सपोर्ट जोनको बारेमा हामी अहिले सिक्दैछौँ। सपोर्ट जोन भनेको हामी चाहिँ कुन बेला किन्छौँ भनेर त्यो किन्नको लागि चाहिँ मार्केट चाहिँ तल गइरहेको अवस्था र दुईटा हरियो क्यान्डल चाहिँ टच भएको अवस्थामा चाहिँ हामी किन्छौँ त्यो बेलामा।
एकदम भेरी गुड, सरले राम्रो बुझ्नु भएको छ। प्रकाश सर,
त्यो भने हजुर।
हजुर हजुर सर, मैले अहिलेसम्म बुझ्ने गरेको के हो नि, सपोर्ट र रेसिस्टेन्सलाई चाहिँ म चाहिँ के भन्छु भने सपोर्ट भनेको टेक्निक खुट्टा हो, रेसिस्टेन्स भनेको समाउने हातमाथि चाहिँ समाएर हामीले कतै लिने चाहिँ त्यो चाहिँ बुझ्छु होइन।
सरको बुझाइमा
मैले चाहिँ त्यसरी सिकाउँछु साथीभाइहरूलाई नि, हामी त्यसरी भन्छौँ है। त्यो सपोर्ट।
एकदम राइट, सरको बुझाइ पनि ठिक छ।
हजुर।
थोरै यसरी बुझौँ, यो पनि एकदम राम्रो कुरा छ। पहिले हामी टेक्निकल एनालाइसिस भनेको टोटल यो सेकेन्डरी मार्केटलाई एउटा रुख सम्झ्यौँ। के सम्झ्यौँ? रुख, ट्री है, टिआरई ट्री। क्लियर हुनुभयो? सेकेन्डरी मार्केट एउटा यो आफैमा के हो? रुख हो। क्लियर हुनुहुन्छ?
बोल्नु होला है, बोल्नु होला।
दाहाल सरको क्यामेरा हल्लिराखेको छ।
हजुर हजुर सर।
यो सेकेन्डरी मार्केटको एउटा के हो? रुख हो है। सुन्दै हुनुहुन्छ आवाजलाई?
हजुर sir.
सुन्दैछौँ।
अब फन्डामेन्टल एनालाइसिस भनेको रुखको जरा हो। क्लियर हुनुभयो? फन्डामेन्टल एनालाइसिस भनेको रुखको जरा हो, घरको बेस हो है। टेक्निकल एनालाइसिस भनेको रुखका हाँगाहरू हुन्। यति सम्झिनुहोस्, एउटा रुखको जरा भनेको फन्डामेन्टल एनालाइसिस र हाँगाहरू भनेका के रहेछन्?
Technical analysis.
Technical analysis
Technical analysis. यति क्लियर हुनुभयो? घरको बेस भनेको घर तल भुइँको भाग बेस फन्डामेन्टल एनालाइसिस।
fundamental भयो,
घरदेखि माथि गइसकेपछि के भयो? त्यो चाहिँ टेक्निकल एनालाइसिस।
टेक्निकल एनालाइसिस।
यतिमा क्लियर छौँ नि हामी? ल, अब हामी आज टेक्निकल एनालाइसिसभित्र प्रवेश गरिसकेका छौँ। टेक्निकल एनालाइसिसभित्र दुईवटा कुरा छन्। हामी सपोर्ट जोनको कुरा गर्दैछौँ। यस,
Yes sir.
Clear हुनुहुन्छ?
हजुर।
Support zone is equal to buy zone भन्ने बित्तिकै सपोर्ट जोन भनेको के रहेछ DP sir?
Buy zone, Buy zone रहेछ सर।
हो, सपोर्ट जोन भन्ने बित्तिकै धेरै लामो डेफिनेसन नबुझौँ। सपोर्ट जोन भन्ने बित्तिकै किन्ने ठाउँ हो भन्ने बुझौँ है।
बाई जोन
किन्ने चाहिँ कहिले रहेछ डिबी सर?
किन्ने भनेको मार्केट चाहिँ घटेको अवस्था र घटिसकेपछि चाहिँ दुईटा लाइन चाहिँ हरियो क्यान्डल आएको अवस्थामा।
ल, यतिको सबैजना क्लियर हुनुहुन्छ यसमा? अब यहाँ कुरा रह्यो सपोर्ट जोन कहाँ कोर्ने भन्ने कुरा रह्यो है। आज हामीले खरिद गरेको सेयरको मूल्य कति छ? अन्दाजको लागि राख्थ्यौँ 2500 रुपियाँ छ। कति छ?
2500
2500 रुपियाँमा हामी कुनै पनि एउटा सेयर स्टक खरिद गर्दैछौँ। क्लियर हुनुहुन्छ नि यहाँसम्म होइन? अब सपोर्ट जोन भनेको हामीले खरिद गरेको मूल्यभन्दा तल कोरिन्छ। कहाँ कोरिन्छ सर? DP sir?
हामीले खरिद गरेको मूल्यभन्दा तल।
तल कोरिन्छ। ल, कपीमै एकछिनको लागि 2500 मुनि एउटा लामो धर्का तान्नु त।
हजुर
2500 लेखेर 2500 मुनि एउटा लामो धर्का तान्नु कपीमा
हजुर।
है। अब यो किन धर्का तानेको होला डिबी सर, के लाग्छ तपाईँलाई?
हामी चाहिँ त्यसमा चाहिँ सेफ हुनलाई धेरै क्षति नहोस् भन्नको लागि चाहिँ जस्तो 25, मैले अहिले हजुरले पढाए अनुसार बुझाए अनुसार बुझ्दाखेरि चाहिँ 2500 भन्दा तल कतिसम्म चाहिँ हामीले त्यसलाई चाहिँ रोक्न सक्छौँ, कतिसम्म थेग्न सक्छौँ त्यसको क्षति, त्यसको लागि हो कि जस्तो लाग्यो।
हो, एकदम। हामी अहिले 2500मा छौँ। यसलाई बार लगाएको भन्ने पऱ्यो कि बार भन्ने बुझ्नुहुन्छ नि, बालीलाई बाख्राले नखाओस् भनेर हामी बार लगाउँथ्यौँ नि,
हजुर हजुर
बुझ्छौँ नि हामी सबैजना बार भनेको। यो एउटा धर्को भयो, एउटा सपोर्ट जोन हामी कोर्छौँ अहिले प्र्याक्टिकलमा। अब त्यो मुनि पनि अर्को धर्का तान्नु त सर, फेरि
हजुर
तान्नुभयो सबैजनाले?
हजुर
2500 मुनि कतिवटा धर्का तान्नुभयो डिबी सर?
दुईटा सर।
दुईटा है। अब 2500 भन्दा घटेर पहिलो रेखामा लेख्नुहोस् 2400 रुपियाँ। पहिलो रेखालाई दिनुहोस् 2400, दोस्रो रेखालाई दिनुहोस् 2300 रुपियाँ है।
हजुर
अब 2400बाट पनि तल गयो भने 2300मा त हामी निस्किनु पर्यो
हजुर
होइन? हो, हामी कहाँसम्म तल जाने, कतिसम्म म लस बिहोर्न सक्छु भन्नको लागि चाहिँ यो सपोर्ट जोन कोरेको हो क्या सर।
यहाँसम्म चाहिँ घट्यो भने अब म निस्केर।
एक्ज्याक्टली
हजुर
सरलाई थोरै रोकेँ। एक्ज्याक्टली त्यो कहाँसम्म जान्छु कहाँसम्म भन्ने कुरा हामी सपोर्ट जोन भन्दा तल नेगेटिभ ब्रेकआउट दियो भने मात्रै हामी तल झर्छौँ।
ठिक छ।
यदि सपोर्ट जोनबाट पोजिटिभ माथि गइदियो भने त्यहाँ बाई जोन हुन्छ ओन्ली।
यस यस।
सपोर्ट जोन भनेको आजको मूल्यभन्दा तल कोरिन्छ, कहाँ किन्ने त भन्ने कुरा है। र गरिन्छ कि कहिले गरिन्छ भन्दा जब हामीसँग अलरेडी स्टक छ, हो हामीसँग अलरेडी स्टक छ, पहिले नै किनेको छ, एनालाइसिस गर्नुभन्दा पहिले नै स्टक किनेको छ, हामी सपोर्ट कोरेका छौँ, सपोर्ट जोन कोरेका छौँ र त्यो सपोर्टलाई कुरेका छौँ। यहाँबाट मार्केट त फर्किन्छ माथि, त्यहाँबाट मार्केट फर्किन्छ, मेरो लस रिकभर हुन्छ भन्ने लाग्छ हामीलाई। जब सपोर्ट जोनबाट फेरि नेगेटिभ गयो, नेगेटिभ ब्रेकआउट दिएर तल झर्न थाल्यो भने हामी त्यहाँबाट ठ्याक्कै स्टप लस गरिदिने, निस्किने। स्टप लस कति पोइन्टमा निस्किने भन्दाखेरि आफूले किनेको, जस्तो 600मा किन्नु भएको छ भने आफूले पहिले नै एउटा टार्गेट बनाउने, म 600मा किनेको स्टक लगेर म रेसिस्टेन्सको जोन हुन्छ, अब पढ्ने फेरि रेसिस्टेन्सको जोन हुन्छ, कहाँ सेल गर्ने त भन्ने कुरा टार्गेट राख्छौँ र स्टप लस कहाँ राख्छौँ भन्दा 600मा किनेको स्टक 580 भन्दा मुनि आयो भने म यो स्टक राख्दिनँ है, 580 भन्दा अथवा नेक्स्ट सपोर्ट जोन आयो भने म यो स्टक राख्दिनँ भन्ने टाइपले हामी त्यो सोच बनाउनु पर्छ। कहिले स्टप लस गर्ने त भन्दा सपोर्ट जोनलाई पनि नेगेटिभले काटेर तल जान्छ भने त्यतिखेर हामी स्टप लस गर्छौँ र सपोर्ट जोनभन्दा माथि पोजिटिभ आयो भने हामी बाई गर्छौँ। Okay, clear? Clear हुनुहुन्छ?
Okay ma'am, clear छ, क्लियर छ।
ओके, म अगाडि बढेँ है त। अब हजुर केही छ?
सर घोप्यो हजुर भन्नु।
एकछिन म्युट राखिदिनु होला है त, सबैजनाले एकछिन म्युट गरिदिनु होला, हल्लाले गर्दा हामीलाई समस्या हुन्छ। ल, सपोर्ट जोन कहाँबाट कोर्ने त भन्दा यहाँ लाइन छ नि, हेर्नुहोस् त, ट्रेन्ड लाइन टुल्स भन्ने, यो नेप्से अल्फा चार्ट भन्ने हजुरहरूले यो खोल्न सक्नुहुन्छ होइन। यहाँबाट साइडमा गएर यहाँ टुल्स छ ट्रेन्ड लाइन भन्ने, यहाँ गएर होरिजेन्टल लाइनमा जाने हो। होरिजेन्टल लाइनमा गएर तलका पोइन्टहरूलाई टच गर्ने, ओके, तलका पोइन्टहरूलाई टच गर्ने। हामीले नेप्सेको गरेका छौँ, नेपाल स्टक एक्सचेन्जको है। आजको 2658 छ। अब भोलि मार्केट पर्सि मार्केट घट्यो भने कहाँसम्म पुग्ने सम्भावना छ त भन्दा हामी यसरी कोर्छौँ है, हामी यसरी कोर्छौँ, यसरी कोर्छौँ। देख्नुभयो, यो कोरेको जान्नुभयो जयमणि सर? जान्नुभयो यो कोरेको कहाँबाट भन्ने कुरा? जान्नुभयो भने जाने भन्नु, नजाने भने नजानिन भन्नु होला है। किनकि बोल्नु भयो भने, बोल्नु भएन भने मैले बुझ्नु भएको छ भन्ने सङ्केत थाहा पाउँछु है त।
एकचोटि फेरि भनिदिनु न म्याडम।
सपोर्ट जोनको थ्योरी थाहा भयो है, सपोर्ट जोन भनेको के हो भन्ने कुरा कोर्न मात्रै आएन होइन?
हजुर हजुर।
ल ओके, यति कुरा खोल्न त आउँछ होइन हजुरलाई? यो पार्ट खोल्न त आयो होइन?
हजुर।
यो आइसकेपछि यहाँ साइडमा प्लस जस्तो आइकनबाट तल यो ट्रेन्ड लाइन टुल्स भन्ने छ नि,
हजुर।
यहाँबाट होरिजेन्टल लाइनमा जाने है।
हजुर।
पालिस्टा सर, दोहोरो कम्युनिकेसन गरौँ है। होरिजेन्टल लाइनमा जाने,
हजुर।
अनि त्यसपछि हामीले के गर्ने भने आजको मूल्य कति छ? 2658 छ हो।
हजुर। हजुर।
सपोर्ट जहिले पनि आजको मूल्यभन्दा तल हुन्छ हो।
हजुर हो।
आजको मूल्यभन्दा तल, अब यो भन्दा तल घट्यो भने कहाँ पुग्छ त भनेर यसरी पोइन्टहरू दुई वा दुई भन्दा बढी ठाउँमा टच भएर यहाँ एक ठाउँमा भयो हैन। अब यहाँ बटन पोइन्टहरू लिने के, सेम यहाँ टच गर्दै गर्दा अन्त पनि टच भएको हुनु पर्यो क्या, रिभर्सल भएको हुनु पर्यो है। यसरी क्लिक गर्ने, यो थोरै
हजुर।
लिँदाखेरि रातो रातो लिने कि हरियो हरियो
कुनै म्याटर गर्दैन है, हरियो रातो कुनै म्याटर गर्दैन, बजार एकचोटि पुगेको हुनु पर्यो है।
कसरी लिने?
यहाँ जुन लिए पनि हुन्छ हैन, एकचोटि त्यहाँ पुगेको हुनु पर्यो के, टच गरेको हुनु पर्यो।
धेरै हुनु पर्यो।
अनि कति पुग्दो रहेछ? 2582। ओके, क्लियर हुनुभयो यहाँसम्म? यदि मार्केट घट्यो भने अनि त्यसपछि फेरि अर्को पनि बनाउने, 2582 भन्दा तल गयो भने के गर्ने त भन्दा यहाँ हेर्नुहोस् त, यहाँ धेरै टचहरू भएको छ नि त, हो। यहाँ जाने 2464, 1-2 पोइन्ट 4-5 पोइन्ट तल माथि हुन सक्छ है, यसले फरक पार्दैन है। र यो सपोर्ट जोन भयो हो, सपोर्ट जोन कोर्न आयो, प्र्याक्टिस गर्यो भने आउँछ है, सपोर्ट जोन आउँछ है। ल यो भयो। अब सपोर्ट जोन आयो। अब यो क्यान्डल कस्तो भन्ने कुरा हामीले क्यान्डल स्टिक पढेका छैनौँ है, नेक्स्ट क्लासमा पढ्छौँ क्यान्डल कस्तो भन्ने कुरा। अब हामी रेसिस्टेन्सतिर जान्छौँ है। अब स्टक पनि राखेर हेर्छौँ है, यहाँ अहिले नेप्सेको गरेका छौँ, अब एकछिनमा स्टक पनि राखेर हेर्छौँ है। अब रेसिस्टेन्स भनेको कस्तो भने यहाँ थोरै सपोर्ट जोन बुझ्नुभयो, अब रेसिस्टेन्सतिर जाउँ, बुझ्नुभयो सबैजनाले?
हजुर बुझ्यौँ म्याम। म्याम त्यो चार्ट चाहिँ कति समयकोमा हामीले गर्नुपर्छ? जस्तो 6 महिना, 2 महिना, 1 महिना, 1 हप्ता, त्यो सपोर्ट जोन हेर्दाखेरि चाहिँ?
वान डेकै हुन्छ नि, त्यो त चेन्ज भइरहेको छ त।
ए वान डेको हुन्छ।
सपोर्ट जोन एउटा कुरा भन्न बिर्सेछु मैले, त्यो सपोर्ट जोन पहिला कोरेको सपोर्ट जोन, जुन फर्स्टमा कोरेको सपोर्ट जोन छ नि, मार्केट घटेर त्यहाँ पुग्यो भने फेरि त्यो कटेर तल गयो भने त्यही सपोर्ट जोन रेसिस्टेन्स बनिदिन्छ त्यो बेलाको अवस्था।
हजुर। हजुर। ए।
ल है त, मैले त्यो कुरा भुलेछु, फेरि सेयर गरेँ है मैले। सपोर्ट जोन घट्दै गऱ्यो भने त्यही, अब यो होइन 2582 भयो होइन, घटेर 2658बाट घटेर 2582 भयो होइन, कुनै पनि बेला मानौ। अनि यो घटेर 2582मा आएर फर्किन्छ कि भन्ने हामीलाई आश थियो होइन, 80% आश थियो, तर कुनै कारणवश यो 2582लाई पनि टेरेन तल झर्यो भने यता तलको रेसिस्टेन्स माथि 2582 भएर बस्दिन्छ क्या, बुझ्नुभयो? मानौ 2466मा आयो भने 2582 चाहिँ रेसिस्टेन्स भइदिन्छ, कुनै बेला यो सपोर्ट जोन रेसिस्टेन्स पनि भइदिन्छ घट्दै गऱ्यो भने। क्लियर हुनुभयो?
यो चाहिँ घटेको मार्केटको ट्रेन्डमा हुने होला।
हो, घटेको मार्केटको ट्रेन्डमा हो,
उम्।
बोल्नुपर्छ है, यहाँहरूले प्रशस्त बोल्नुभयो भने धेरै सिकिन्छ,
बढेकोमा हो। हो।
जान्दिनँ भनेर अगाडि आउनुभयो भने धेरै सिकिँदो रहेछ। यो मेरो अनुभव हो। मलाई लाज हुन्छ कि मलाई कसैले केही भन्नुहुन्छ कि भनियो भने चाहिँ कहिल्यै जानिँदैन। त्यो भएर फ्रन्टमा आएर जति कुरा राख्नुभयो त्यति खुलिँदै गइन्छ र सिकिँदै पनि गइन्छ जस्तो लाग्छ है मलाई चाहिँ। सबैजनालाई मैले भनेको यो कुरा।
हामीले यो रेजिस्टेन्स भनेको त बुझ्यौँ, माथिको जुन हामीले पहिले सपोर्ट जोन भनेको थियो त्योभन्दा तल झऱ्यो भने त्यसलाई रेजिस्टेन्स भनिन्छ भनेर।
अब
म्याम ठ्याक्कैसँगले यो रेजिस्टेन्स भनेको नेपालीमा चाहिँ हामीले कसरी बुझ्ने यसलाई, त्यसको अर्थ के लाग्छ?
त्यहाँ हामी पुगेका छैनौँ।
ए ओके,
रेसिस्टेन्ट भन्ने वर्ड मात्रै बुझिरहौँ अहिले। अब यो पछि म्यामले सेयर गर्दै गर्दा त्यहाँ हामी क्लियर हुन्छौँ। अहिले सपोर्ट जोन के हो त्यो बुझौँ, रेसिस्टेन्टको कुरा आउँदैछ, अब उहाँले सेयर गरिहाल्नुहुन्छ। सपोर्ट जोनमा चाहिँ हामी क्लियर भयौँ नि सबैजना। देवी सर
हजुर क्लियर भयो।
एकचोटि भन्नु त, सरले बुझेको कुरा भन्नु त सपोर्ट जोनको बारेमा।
सपोर्ट जोन भनेको हामी जस्तो हामीले के अरे टेक्निकल एनालाइसिस गर्दाखेरि सपोर्ट जोन भनेको जस्तो हामीले अब आजको दिनको हेर्दाखेरि आज हामीले बाई गर्दैछौँ भनेदेखि आज कतिसम्म घट्छ त भनेर त्यहाँ प्रिभियस कुराहरूसँग चाहिँ रेखाचित्रद्वारा चाहिँ हामीले त्यहाँबाट चाहिँ लगभग अन्दाज गर्न सक्छौँ। अनि त्यहाँसम्म आयो भने त्यसपछि दुईटा हरियो क्यान्डल आउन साथ हामीले चाहिँ त्यहाँ चाहिँ बाई गर्छौँ, त्यो भयो सपोर्ट जोन भनेको। अनि रेजिस्टेन्स भने चाहिँ त्योभन्दा पनि यदि घट्न थाल्यो भने चाहिँ हामीले त्यो सपोर्ट जोन राखेको भन्दा पनि घट्दै गएर तल्लो लेयरमा आयो भनेदेखि चाहिँ पहिलोको लागि हामीले रेजिस्टेन्स मान्छौँ।
हो, एकदम सही बुझ्नु भएको छ सरले। सपोर्ट जोनमै छौँ। सपोर्ट जोन भन्ने बित्तिकै बाई जोन भन्ने कुरा क्लियर भइहाल्यौँ।
हजुर हजुर
अनि आज खरिद गरेको मूल्यभन्दा सपोर्ट लाइन तल कोरिन्छ, यति बुझौँ।
हजुर
Support line is equal to buy zone, किन्ने ठाउँ हो। आज किनेको मूल्यभन्दा सपोर्ट लाइन तल कोरिन्छ
हजुर।
होइन? जतिमा आज खरिदै गरिन्छ त्योभन्दा मुनि हामी दुईवटा तिनवटा सपोर्ट खरिद गर्न सक्छौँ। एउटा बोर्डर लाइन खिचेको भन्दा पनि भयो। अनि त्योभन्दा माथि उक्लिँदै गयो, दुईवटा क्यान्डल हरियो बल्यो भने चाहिँ झन् खरिद गर्न सजिलो भयो भन्ने कुरा हो है त। अरू सर म्यामहरूलाई पनि सपोर्ट जोनको बारेमा कन्फ्युजन हुनुहुन्छ भने थोरै छलफल गरौँ अनि अगाडि बढ्दा सजिलो हुन्छ। कन्फ्युजन भएर अगाडि बढ्यो भने चाहिँ अगाडिको केही पनि बुझिँदैन है फेरि। प्रकाश सर कता हुनुहुन्छ?
पुष्कर सर क्लियर हुनुभयो? प्रवीण
ल क्लियरै छ। त्यो जस्ट सपोर्ट जोन भनेको चाहिँ अब आजको जुन मार्केट छ त्यो प्रायः जसो मार्केट तलै नै हुन्छ, त्यो चाहिँ होइन, त्यो चाहिँ तलै हुन्छ। र त्यहाँ चाहिँ हामीले एउटा होरिजेन्टल लाइनले चाहिँ त्यसलाई चाहिँ क्लियर गर्ने, एउटा डिमार्केसन बनाउने त्यो लाइनमा, र त्यसको मुनि पनि अर्को एउटा तानी राख्ने, अर्को त्यस्तै खालको पनि तानी राख्ने, र चाहिँ सपोर्ट जोनलाई नै हामीले चाहिँ बाई जोन नै भनेर भनिन्छ। त्यहाँ डिमान्ड बढ्छ र त्यहाँ दुईवटा हरियो क्यान्डल देखेपछि हामी मार्केटमा इन्टर गर्नुपर्छ भन्ने कुरा नै भयो। र अर्को सपोर्ट लाइनसम्म पुग्दाखेरि चाहिँ त्यसको लागि चाहिँ अघिल्लो सपोर्ट लाइन चाहिँ फेरि उसको लागि रेसिस्टेन्ट लाइन पनि हुनसक्छ भन्ने कुरा चाहिँ बुझियो।
र एउटा कुरा क्लियर गर्न चाहे मैले, सपोर्ट जोन भन्छ है, लाइन भन्दैन, सपोर्ट जोन भन्छ, जोन भन्छ किनकि यतिदेखि यतिसम्म भन्ने एक्ज्याक्ट नै त्यही हुँदैन क्या, 10, 15 अथवा 5 तल माथि हुनसक्छ, 1-2 पोइन्ट हुनसक्छ, त्यसकारण जोन भनिदिन्छ है, त्यसलाई जोन भनेर अलिकति परिभाषित गर्नु होला। र सपोर्ट जोनमा क्लियर हुनुभयो होइन सबैजना? बोल्नु भएकै छैन, बोल्नु भएन भने त बुझिँदैन। हाम्रो माधव सर हुनुहुन्छ, हाम्रो अञ्जना म्याम हुनुहुन्छ,
सन्दीप सर पनि हुनुहुन्थ्यो। सन्दीप शाह कता जानुभयो?
सन्दीप सर त एकदम प्रखर हुनुहुन्छ, फर्स्ट ब्याचको हुनुहुन्छ।
ए ए ठिक छ, उहाँसँग त सिक्नु छ हामीलाई त्यसो हुँदा त।
उहाँ एकदम प्रखर नै हुनुहुन्छ।
म्याडम म बोलेँ है त। म्याडम नमस्कार।
हजुर नमस्कार सर।
नमस्कार।
सबै सरहरूलाई नमस्कार, हाम्रो भट्टराई सरलाई पनि नमस्कार, अरू नयाँ सरहरूलाई पनि नमस्कार। मैले चाहिँ नि असाध्यै राम्रोसँग बुझे जस्तो लागेको छ। म अलिकति भनौँ है त थोरै।
एकदम।
अब यो चाहिँ सारांशमा भन्दाखेरि यो सपोर्ट जोन चाहिँ के भने घट्दै गर्न लागेको मार्केटमा हामी छौँ। अब यो घट्यो भने कहाँसम्म घट्न सक्छ र अझ त्यसबाट पनि घट्यो भने अर्को पोइन्ट चाहिँ कहाँसम्म पनि जान सक्छ भनेर हामीलाई एउटा डिमार्केसन जोन, ताकि हामी सतर्क हौँ, अब बेच्ने कि नबेच्ने भन्ने विषयमा अग्रिम जानकारी होस् र त्यसमा हामीले वाच गरिराख्न पाइयोस्, ताकि बिचैमा सेल गरेर निस्कने अथवा होल्ड गरिराख्ने भन्ने आधार दिन्छ यसले भन्ने मैले बुझेँ। अर्को कुरो, सपोर्ट जोन चाहिँ जहिले पनि पहिलेको हिस्ट्री चाहिँ के थियो र अब के हुनसक्छ, पहिलेको हिस्ट्री अनुसार कति तलसम्म झरेको थियो र अब पनि त्यहाँसम्म पनि त जान सक्छ नि यो स्टक, अथवा यो चाहिँ नेप्सेको हामीले अहिले हेरेका छौँ, एज ए होल नेप्से यसरी जान सक्छ भनेर चाहिँ हामीले त्यसलाई चाहिँ नि हेर्ने एउटा यो चाहिँ रेसियो जस्तो मलाई लाग्यो। र चाहिँ अब अर्को चाहिँ के छ भने यसले हामीलाई चाहिँ अब तिनवटा, अब यदि चाहिँ नि एउटा हामीले फर्स्ट जोन जुन हामीले सेट गरेका छौँ त्यो सेटबाट अब मार्केट उकालो लाग्न लाग्यो भने हरियो क्यान्डल देखिन्छ। हरियो क्यान्डल दुईवटा देखिएपछि त्यसपछि हामीले अब मार्केट माथि जान्छ, हामीले किन्नुपर्छ, मार्केट जाने माथि जाने भए हुनाले भनेर बुझ्नु पर्यो भन्ने बुझियो। र अर्को कुरो चाहिँ दोस्रो पोइन्ट चाहिँ के भने यदि मार्केट अझै हाम्रो सपोर्ट लाइन फर्स्ट सपोर्ट जोनबाट तल झऱ्यो भने फेरि हामीले त्यो रेसिस्ट पोइन्ट, रेसिस्ट जोन पछि गएर हामीले ड्र गर्दा त्यो पोइन्ट चाहिँ रेसिस्ट जोन पनि हुनसक्छ, हामीले माथि रेसिस्ट लाइन खिच्दाखेरि भन्ने यतिसम्म चाहिँ नि मैले बुझे जस्तो लाग्यो।
एकदम ठिक बुझ्नु भएको छ माधव सरले। यसै गरी अञ्जना म्याम पनि देखिरहनु भएको छ स्क्रिनमा, यहाँको आवाज पनि सुन्न पाए हुन्थ्यो।
हजुर।
अञ्जना म्याम, यहाँको बुझाइ के छ यो सपोर्ट जोनको बारेमा? यहाँले कति बुझ्नुभयो? थोरै यहाँको आवाज सुन्न पाए अझ रमाइलो हुन्थ्यो होला।
लगभग बुझियो सर। अब हाम्रो सपोज अब यहाँ मार्केट हाम्रो स्टक छ भने हामीले यो सपोर्ट जोनबाट हाम्रो स्टक कतिसम्म घट्न सक्छ होइन, कतिसम्म घट्न सक्छ भनेर हामीले सपोर्ट जोन गर्छौँ। त्यो अब त्योभन्दा हामीले राखेको जोनभन्दा अझ घट्यो भने चाहिँ त्यो जोन नै रेसिस्टेन्ट जोन बन्न सक्छ भनेर चाहिँ बुझेँ सर मैले।
एकदम एकदम अञ्जना म्यामले पनि राइट बुझ्नु भएको छ। Support zone is equal to buy zone भन्ने कुरा हामीले सम्झिरहेकै छ होइन। Support zone is equal to के अरे भन्नु त? Buy zone. अनि खरिद गरेको मूल्यभन्दा तल के कोरिन्छ? सपोर्ट लाइन कोरिन्छ या सपोर्ट जोन कोरिन्छ।
सपोर्ट जोन।
एकदम भेरी गुड। ओके, अरू कोही म्यामहरू कन्फ्युजन हुनुहुन्छ भने यहाँले कुरा राख्न सक्नुहुन्छ।
एउटा सानो कन्सर्न आयो है मलाई चाहिँ,
हजुर,
त्यो सपोर्ट जोन जुन हामीले सुरुमा एउटा सपोर्ट जोन कोर्यौँ, त्यो सपोर्ट जोन भन्दा फेरि तल अर्को गयो, अर्को लेभलमा गएर त्यहाँ पनि कोर्यो भने माथिल्लो लाइन चाहिँ रेसिस्टेन्ट लाइन भनेर पनि भन्यौँ। त्यो रेसिस्टेन्ट लाइन भनेको के हामी त्यसलाई होल्ड गर्ने लाइन हो कि त्यो के गर्ने लाइन हो? त्यो चाहिँ त्यसलाई हामी कसरी त्यो मार्केट
अहिले आउँछ सर, अहिले यति बुझौँ। भेरी गुड, एकदम अघि डिबी सरले पनि त्यही प्रश्न राख्नु भएको थियो होइन, रेसिडेन्स के हो भनेर हामीले नपढेकोले कन्फ्युजन भएको छ।
त्यो
अहिले यति वर्ड मात्रै बुझौँ, रेसिस्टेन्ट वर्ड सुनौँ, अहिले म्यामले सेयर गरिसके पछाडि त्यसमा हामी क्लियर भइहाल्छौँ है त।
हुन्छ हुन्छ, हस् हस्।
ल म्याम कता हुनुहुन्छ?
ओके, अब हामी चाहिँ रेसिस्टेन्सतिर जान्छौँ। सपोर्ट जोन जानिसकेपछि यति कुरा क्लियर भएपछि रेसिस्टेन्स। अब हामी किन्न त किन्यौँ हो, बाई जोनमा प्रवेश गर्यौँ। बाई जोनबाट दुईटा हरियो क्यान्डल आएपछि हामी किन्यौँ, मार्केटमा छिर्यौँ। अब त्यो त्यत्तिकै राख्ने त होइन नि, हामी ट्रेडरले त अब बेच्नलाई त कुरेर बस्नु पर्यो। अब कहिले बेच्ने त भन्दाखेरि हामीले आजको मूल्यभन्दा बढ्दै गरेको मार्केटमा, ओके, बढ्दै गरेको मार्केटमा आजको मूल्यभन्दा माथि जब दुईवटा राता क्यान्डल आउँछ, रातो क्यान्डल आउँछ, त्यतिखेर बेच्ने हो। र रेसिस्टेन्स भनेको सेल जोन हो है। रेसिस्टेन्स भनेको के हो? सेल जोन हो, सप्लाई जोन हो है। रेसिस्टेन्स जोन भनेको सेल जोन हो, सप्लाई जोन हो। एउटा उदाहरणको रूपमा हेर्दा एउटा बल, क्रिकेट बल हुन्छ नि, त्यो भुइँमा आफ्नो रुममा टच गर्दै गर्दाखेरि यसरी फाल्दाखेरि माथि भुइँमा टच भएर माथि जान्छ नि, कुनै कुराले अवरोध प्रतिरोध गरेको हुन्छ नि, रेसिस्टेन्स भनेको प्रतिरोध है, त्यहाँभन्दा माथि नजाओस्, योबाट तल झर्छ है भन्ने कुरा हुन्छ नि त। यो बल फाल्दै गर्दा भुइँमा टच भयो, भुइँ सपोर्ट जोन भयो, र माथि टच भएर माथि जाँदै गर्दा सिलिङमा टच भएर तल फर्क्यो। जब सिलिङमा टच भएर तल फर्किन खोज्छ त्यतिखेर त रातो क्यान्डल बनिदिन्छ होइन, घट्छ। त्यतिखेर हामी सेल गरेर मार्केटबाट बाहिरिन्छौँ। क्लियर? क्लियर हुनुहुन्छ? रेसिस्टेन्स भनेको के रहेछ? प्रतिरोध।
रेसिस्टेन्ट जोनको कुरा अघिदेखि उठिरहेको थियो। सपोर्ट जोन किन्ने ठाउँ हो भने रेसिस्टेन्ट जोन भनेको बेच्ने एरिया, सेल जोन भनेर बुझ्नु पर्यो। Sell zone, resistance zone is equal to sell zone. DB sir,
हजुर sir.
DB sir, Pradeep sir.
अब पुष्कर सर क्लियर हुनुभयो? रेसिस्टेन्स जोन भनेको के रहेछ भन्ने कुरा?
त्यो बुझियो। त्यो त प्रतिरोध गर्ने चाहिँ त्यो लास्ट लाइन भन्नु पर्यो। योभन्दा माथि चाहिँ यहाँ पुगिसकेपछि यो अब बजार घट्न पनि सक्छ भन्ने किसिमले त्यो एउटा अन्तिम बिन्दु कति हाईसम्म जान्छ भन्ने।
तर हामी के गर्छौँ भने रेसिस्टेन्स जोन भन्दैमा रेसिस्टेन्स जोन कोर्यौँ है, त्यसपछि पनि हाम्रो हरियो क्यान्डल आइदियो, हरियो नै बढिराखेको छ भने त्यतिखेर बेच्ने होइन। हामी के कुर्ने?
रातो आउनु पर्यो।
रातो, एक दिन रातो आएर हुँदैन, के थाहा त्यो फेक पनि त हुन सक्छ नि, हो, फेक पनि हुन सक्छ। अर्को दिन कुर्दिने, जब एक दिन रातो आइदिन्छ र अर्को दिन पनि मार्केट घटेर जान्छ भने त्यो बेला बेचेर निस्किने, घाटा हुँदैन नि। फेरि तल पो किनेका छौँ हामी, भुइँमा पो किनेका छौँ, माथि टुप्पोबाट थोरै गर्दा घाटा हुन्छ र? हुँदैन, त्यतिखेर बेच्ने। ल हामी उसमा जान्छौँ है त, प्र्याक्टिकलमा नेप्सेमा जाउँ। अघिकै ठाउँमा अघि हामीले के गर्यौँ भने यो चाहिँ हामी सपोर्ट जोन कोर्यौँ होइन, सपोर्ट जोन कोर्यौँ। यसलाई हामीले सपोर्ट जोन बाई जोन भनिन्छ। बाई जोनलाई हामीले के गरिन्छ भने बाई भनेको जहिले पनि हरियो हुन्छ। मलाई हरियो मनपर्छ कि हरेक ठाउँमा हरियो लगाउन मनपर्छ, किनकि मार्केट बढेको चिन्ह भनेको हरियो हो। त्यसकारण हरेक ठाउँमा हरियो भन्ने शब्द भन्ने बित्तिकै आनन्द आउँछ क्या मलाई। ए यसरी हरियो, यसरी कलर पनि हरियो लगाउँछु है, यसरी कलर पनि हरियो लगाउँछौँ। अब आजको मूल्यभन्दा माथि कोर्नु पर्यो रेसिस्टेन्स लाइन। अब 2658 छ, मार्केट बढ्यो भने फर्स्ट रेसिस्टेन्स कतिसम्म जान सक्छ त भन्ने कुरा यसरी कोर्ने है। फेरि होरिजेन्टल लाइनमा जाने अनि त्यसपछि यहाँ जाने, योभन्दा माथि टुप्पाहरू जोड्ने, दुई वा दुई भन्दा बढीचोटि यहाँ गएको छ हो, यहाँ छ हो 2733। माथि त सेल जोन हो, सेल जोनलाई हामीले रातो लगाइदिउँ न त है, सेल जोनलाई हामी रातो लगाइदिउँ। अब तिनवटा खिचौँ है त। अब 2658बाट 2732बाट थोरै करेक्सन आएर माथि बढ्यो भने के हुन्छ, के हुन्छ? अब कति जान सक्ने सम्भावना हुन्छ? अब यहाँ हेरौँ, यहाँ हेर्नुहोस् त कति धेरै सपोर्ट छ, यति नजिकै नलाउँ, यति हो, यहाँ छ 2787 छ। अब लास्ट तिनवटा लगाउँ। अब 2787बाट पनि माथि बढ्यो भने कहाँ जाने सम्भावना हुन्छ? माथि जाउँ, यहाँ जाउँ हो। हामीले रातोलाई भन्दा पनि हरियोलाई ध्यान दिउँ, 2888मा। अब अझै माथि लगाउनलाई हामी के गर्छौँ, 2931 रहेछ, यता हिस्ट्री हेर्छौँ। यसरी हिस्ट्री हेर्दाखेरि यहाँ छ पोइन्ट, त्योभन्दा माथि गयो भने अर्को सपोर्ट फेरि बनिदिन्छ, अर्को रेसिस्टेन्स फेरि बनिदिन्छ है। यसरी हेर्दै हेर्दै जाउँ। यसरी हामी एनालाइसिस गर्दै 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 आफ्ना स्टकहरू सेल गर्ने बाई गर्ने गर्छौँ क्या, यसरी बुझ्नुभयो। अब नेप्सेको ठाउँमा हामी कुनै पनि कम्पनी हेरौँ, एचआरएल हो, एचआरएल अथवा हजुरको आफ्नै, हजुर एचआरएल आजको मूल्य कति रहेछ? 993 हो, 993 रहेछ। अब यो घट्यो भने कहाँ पुग्छ, घट्यो भने कहाँ पुग्छ भने सपोर्ट जोन कोर्नु पर्यो हो, होरिजेन्टल लाइनमा। सपोर्ट जोन कहाँ छ? यहाँ त गरिसक्यो। सपोर्ट जोन कहाँ छ हाम्रो? घट्यो भने कहाँ पुग्छ? यहाँ पुग्ने सम्भावना देखिन्छ 937। त्योभन्दा पनि तल जाने सम्भावना पनि त छ नि। हेर्नुहोस् है, यसरी तल माथि गर्न जान्नुपर्छ है। यो उसलाई पनि टेक्निकल कोर्नलाई यताउता जुम आउट जुम इन गर्न पनि जान्नुपर्छ है। ए यसरी यसरी तल माथि हिस्ट्री हेर्न यसरी गर्न जान्नुपर्छ है। अब सपोर्टलाई हामी के गरौँ भने हरियो लगाइदिउँ यसरी। अब यहाँ सपोर्ट भयो एचआरएलको 934 भयो, त्योभन्दा पनि घट्यो भने कति पुग्ने रहेछ? अब हेरौँ है त, त्योभन्दा पनि तल आयो भने कतिमा रहेछ? यहाँ हो, यहाँ हो, हो 839 यतिमा पुग्ने रहेछ। अब त्योभन्दा पनि तल आयो भने के गर्ने भन्दा यसरी एनालाइसिस गर्दै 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 आफ्ना स्टकहरू जाने के। कम्तीमा नि दिनको 20वटा स्टक यसरी कोर्न थाल्नुभयो भने हजुरलाई यति इजी हुन्छ कि एउटै क्लिकमा सर्र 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 कोर्न सक्नुहुन्छ। त्यो बानी चाहिँ पार्नु होला। ल केही जो नभए पनि दिनमा एउटा स्टकहरू यसरी कोर्ने बानी गर्नुहोस् त, धेरै सजिलो हुन्छ है। फेरि यहाँ क्लास पढ्ने त्यहाँबाट सकिने टाइपको भयो भने काम छैन है। यहाँ छ रेसिस्टेन्स, रेसिस्टेन्स भनेको सेल जोन। अब यहाँबाट बढ्यो भने कति जाने सम्भावना रहेछ? 1027। 1027 भन्दा पनि माथि गयो भने कति हुने रहेछ? अब हेर्नुहोस् त, 1027 भन्दा पनि माथि गयो भने हाम्रो कति हुने रहेछ? यहाँ छ 1061 हो। 1061 भन्दा पनि माथि गयो भने कहाँ हुने रहेछ? अन्त माथि टप सबभन्दा माथि कहाँ रहेछ? 1156। अनि हामी यहाँ आएपछि बेच्छौँ हो।
अनि त्यो लोभ त रेसिस्टेन्टले पो जगाउँदो रहेछ त।
हजुर
लोभ त रेसिस्टेन्ट जोनले जगाउँदो रहेछ।
हो नि सर, बढ्दै गर्छ। अब भोलि पनि बढ्छ कि पर्सि पनि बढ्छ। हेर्नुहोस् त, यहाँ नबेचेको भए यत्रो घाटा खाइन्थ्यो के।
उम्,
हामी यहाँ किन्छौँ हो, यहाँ किन्यौँ हो, यहाँ किनेर हामीले अब यहाँ जाँदै गर्दाखेरि एउटा रातो क्यान्डल आयो हो।
उम्, उम्, उम्,
अब यहाँ पनि बेचिन सक्छौँ हामी। यहाँ किनेर एक दिन दुई दिन तिन दिन आयो, आउँदैमा अनि यहाँ बेचेर पनि बस्न सक्छौँ। तर अर्को दिन ब्रेकआउट दियो हो,
उम्, उम्,
अनि फेरि यहाँ पुगेर यहाँ बेचिदियो भने त यत्रो घाटा भयो नि त होइन।
उम्।
बेचेर नबेचेर बस्यो भने त फेरि यही पोइन्टबाट फेरि माथि निस्क्यो। यस्तो हो कि सपोर्ट भनेको भने बारम्बार त्यही पोइन्टबाट माथि गइरहेछ भन्ने हुन्छ क्या, बारम्बार त्यो हिस्ट्रीमै देखाएको छ क्या। त्यही भएर बारम्बार यही पोइन्टबाट माथि गएको छ, यो पोइन्टमा धेरैचोटि आएर माथि गएको छ भन्ने कुराहरू देखाउँछ है। यसरी हेर्न मिल्छ है।
ल हामीले त बेच्न खोज्यौँ होइन, त्यो पोइन्टमा पुगेर मान्छेले किन्लान् त फेरि। अन्त सबै बाटो भएको छन्।
ए किन्ने गएर त किन्न र बेच्न स्टकमा समस्या हुँदैन, किन्न र बेच्न स्टकमा कुनै पनि समस्या हुँदैन।
हो र।
तरकारी किने चाहिँ कपडा किने चाहिँ हुँदैन। यहाँ किन्न र बेच्न मजाले जान्छ, मजाले आउँछ है। हामी बाई गर्ने जुन बेला हुन्छ नि, हामी अलिकति सेफली बाई गर्छौँ, त्यही भएर हजुरहरूलाई चाहिँ स्टक अहिले नै नदिएको, प्रोभाइड नगरेको। जब हामी हजुरहरूलाई ट्रेडिङ आवरमा लिएर जान्छौँ, बाई गर्ने है, 10-10 किता सँगै बाई गर्ने है, त्यो सबैजना
हजुर।
बाई गर्नुपर्छ, त्यतिखेर हेरौँ है। बुझ्यो रेसिस्टेन्स र सपोर्ट जोन भन्ने बुझ्यो यति कुरा?
बुझ्यो।
म्याम फेरि एउटा हेरौँ न,
के हेर्ने
अर्को चार्ट हेरौँ न एकचोटि,
कुरै बुझिनँ।
अर्को पनि एकचोटि हेरौँ न भनेको,
अर्को कुनै
अर्को स्टक
अर्को पनि देखाइदिनु
अर्को
स्टक लगाएर
न,
स्टकमा मार्क गर्नु।
ल भन्छ त, हजुरको स्टक के छ?
कुनै एउटा म्याम
नेभीले हेरौँ,
ल नेप्सा नै राखौँ।
बुझ्नको लागि।
नेभीले हेरौँ न।
ल नेबिल हेरौँ है त, नेबिल ब्याङ्क,
बाफ्रे बाप, यो त घटेर भ्याहाल्छ त।
नेबिल ब्याङ्क। अब यो एभरेज भोल्युम पनि हेर्नुपर्छ है, भोल्युममा पनि साथ हुनुपर्छ। अब भोल्युम कहाँबाट निकाल्ने भन्नु होला, फेरि भोल्युम पनि हुनुपर्छ है। हेर्नुहोस् त, यसरी घटेर तल आएको छ। अब सपोर्ट जोन भन्दा तल आइसकेको छ। यस्तो घटेको बेलामा उठाइदिने हो नि त, हाम्रो नेप्से बढ्यो भने मजाले बढ्छ क्या। यहाँ भोल्युमबाट भोल्युममा जाने, एभरेज भोल्युम पनि हेर्नुपर्छ है सँगै। यहाँ भोल्युम भन्ने देख्नु भएको छ, यहाँ सेटिङमा जाने, अनि स्टाइलमा जाने, अनि यहाँ भोल्युम एमए भन्ने छ नि त,
उम्, उम्।
अलि मोटो लगाइदिउँ ल, हेर्नुहोस् त।
सेटिङ कहाँनिर?
यो छ नि, यो भोल्युम आएको छैन, यही ग्रिन आयो बाई गरौँ भन्न मिल्दैन, भोल्युमले पनि साथ दिएको हुन्छ है। भोल्युमले साथ दिएन भने हामीले स्टक बाई गर्दैन। जब यो धर्कोलाई कि यो एभरेज भोल्युमलाई छुँदैन नि क्या यो उसले भोल्युमको लाइनले, तब हाम्रो त्यो स्टक बढ्छ भन्ने ग्यारेन्टी हुँदैन कि। यो भोल्युमलाई कटेर माथि गयो भने बल्ल बुझिन्छ। अब यहाँ छ नि यो रातो लाइनले यो भोल्युमलाई कटेर माथि गएको छ नि, यहाँ सेल धेरै भएको छ भन्ने बुझिन्छ यसरी है। सेल धेरै यहाँ बाई त भएको छ तर एभरेज भोल्युमले साथ दिएको छैन है। हिजोको भन्दा आजको भोल्युम राम्रो हुनु पर्यो क्या। ल यसको सपोर्ट
यो भोल्युम लाइन कहाँबाट हो म्याडम?
भोल्युम लाइन, यहाँ भोल्युम भन्ने छ नि त, हेर्नुहोस् त, यहाँ सेटिङ भन्ने छ नि, सेटिङमा जाने, स्टाइल भन्ने छ नि, अनि भोल्युम एमए भन्ने छ नि, यहाँ क्लिक गर्ने, टिक
हजुर। ए हजुर, अँ, हजुर हजुर, अँ, हजुर हजुर। ए ल हस्।
भयो।
हजुर भयो।
ओके।
भोल्युम लाइन अझै बुझेन मैले, कहाँ पुऱ्याउनु पर्ने? म्यामले के गर्नु चाहिँ बुझ्नै सकिनँ मैले।
ए बुझेन।
यसरी बुझौँ न सर, सजिलो छ।
उम्,
भल्युम, हामी भल्युम लाइनको कुरा गर्दैछौँ होइन सर, प्रवीण सर?
हजुर हजुर हजुर।
ऊ त्यो तल सबैभन्दा तल एउटा सानो सानो धक्का कोरेको देख्दैछौँ नि हामी सबैभन्दा तल
देखियो देखियो, निलो त देखियो।
हो, त्यसको नाम हो भोल्युम लाइन भनेर बुझौँ।
अहँ,
त्यो कहाँबाट तान्यौँ भन्ने कुरा पनि बुझ्नुभयो नि,
हजुर हजुर
त्यो पछि पनि बुझ्न सकिन्छ, तर यसको काम के हो भन्ने कुरा बुझ्न रह्यो हामीले होइन सर? प्रश्न यो हो,
हजुर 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 हजुर।
यसले के काम गर्छ, किन यो कोरेको भन्ने हाम्रो प्रमुख प्रश्न हो होइन र डेबी सर?
उम्,
पहिले प्रश्न चाहिँ बुझ्न जरुरी छ है, प्रश्न बुझेपछि आन्सर।
हजुर।
ओके, सरको नेट गए जस्तो छ। यो भोल्युम भनेको कस्तो भने जुन किन्दा कारोबार हुन्छ नि, जस्तो डिबी सरले 100 किता किन्नुभयो हो, पुष्कर सरले 100 किता बेच्नुभयो हो। अब त्यो भोल्युमलाई काउन्ट गर्दाखेरि 100 काउन्ट गर्नुहुन्छ कि 200 काउन्ट गर्नुहुन्छ भन्नुहोस् त?
100 काउन्ट, 100 काउन्ट।
कति काउन्ट गर्नु?
सही नै होला काउन्ट गर्नु।
100 काउन्ट। किन 100 काउन्ट गर्नुभयो? 200 किताको कारोबार भएन र यहाँ?
बाहिर सेल गर्दा त कारोबार चाहिँ 200को भयो।
तर बाहिर सेल गर्दा त त्यति
हजुर, 200 भयो।
कारोबार चाहिँ 200 हो, तर ओरिजिनल किता त त्यही 100 किता तै हो नि।
गुड। भोल्युम भनेको नम्बर अफ कित्ता है, नम्बर अफ कित्ता। हिजोको भन्दा आजको भोल्युम कारोबार नम्बर अफ कित्ता धेरै भयो भने बल्ल पो भ्यालिड मानिन्छ त। कारोबारै भएन भने त नेप्सेमा भ्यालिड मानिएन के, त्यो अलिकति कन्फ्युजनमा आयो के। जब मान्छेले कारोबार गर्छ त किनबेच धेरै हुन्छ होइन र? किनबेचै त राम्रोसँग गरेन भने राम्रो हुन्छ त?
हुँदैन।
हुँदैन नि। हो, त्यही भएर एभरेज भोल्युम भनेको यो एभरेज कम्तीमा हुनुपर्ने भोल्युम भन्दा माथि आइदियो भने सबभन्दा राम्रो मानिन्छ, भ्यालिड हुन्छ भन्ने कुरा बुझिन्छ। जस्तो यहाँ भोल्युम राम्रो आएको छ नि त यहाँ, तर प्राइस घटेको छ। यसरी यो धर्काभन्दा माथि आयो भने एभरेज भोल्युम राम्रो मानिन्छ है। अब यो नेबिल ब्याङ्कको सपोर्ट जोन कोरौँ हो। आजको मूल्य सबभन्दा कमै रहेछ क्या हो। ल हिस्ट्री हेरौँ, यता त भेटाइएन होइन?
म्याडम,
हजुर,
यो ठुलो ठुलो क्यान्डलले चाहिँ हाम्रो कारोबार चाहिँ धेरै भयो भन्ने जनाउँछ हो?
क्यान्डल भनेको प्राइस हो, मूल्य हो।
होइन होइन, भोल्युम यो रातो।
र भोल्युम भनेको रातो भनेको सेल भयो धेरै,
हजुर हजुर।
बाई भन्दा सेल भयो धेरै भन्ने जनाउँछ।
अनि यो लामो लामो हुँदै गएछ नि, कुनै कुनै त लामो पनि छ। त्यो भनेको
लामो भनेको धेरै कारोबार भयो।
धेरै कारोबार भयो।
हो।
हजुर हजुर।
अब यसको सपोर्ट कोरौँ है त, यहाँभन्दा तल त देखिएन होइन, क्यान्डल देखियो त। अब हिस्ट्री हेर्न जाने, अब यसरी तान्दै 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 हिस्ट्री हेर्न जाने, हिस्ट्री हेर्नु।
देखिएन।
अब यहाँ आएको रहेछ हो, हिस्ट्री हेर्नु। आजको मूल्य कति छ? 485 हो। हो, 485 भन्दा तल हेर्न पर्यो, आजको मूल्यभन्दा तल हेर्न पर्यो नि त सपोर्ट।
हो।
अब हिस्ट्रीलाई काउन्ट गर्नु पर्यो। अब हिस्ट्रीलाई काउन्ट गर्दाखेरि तल हेर्न पर्यो। अब फेरि त्यही भनेअनुसार होरिजेन्टल लाइनमा जाने। अब हिस्ट्रीलाई तल हेर्दाखेरि यो 485 भन्दा तल कतिमा आउँदो रहेछ त भन्ने कुरा यहाँ छ हो, छ छ छ यहाँ
छ।
सपोर्ट छ।
एउटा लाइन, दुईटा लाइन छ, छ छ, दुईटा दुईटा लाइन छ मात्र छ।
अब यसलाई सपोर्टलाई जहिले पनि हरियो बनाइदिउँ न त, बाई जोन। अनि त्यसपछि योभन्दा मुनि आयो भने कति आउँछ त नेबिल ब्याङ्क? अब यसरी भेटाइएन भने हामी हिस्ट्री हेर्दै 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 जाने। यहाँ छ हो
छ हो।
451। अब त्योभन्दा मुनि आयो भने ए यहाँ टन्नै छ हो 427। यसरी कोर्ने, त्योभन्दा मुनि आयो भने यसरी कोर्ने, ए 425 जति यसरी। अब यहाँभन्दा मुनि पनि आएर गयो भने फेरि हिस्ट्री खोज्दै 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 यसरी तन्काउँदै तन्काउँदै जाने हो के। अनि बल्ल पो घाटा खाइन्न, कुर्दै कुर्दै गयो भने त जिन्दगी सिद्धिन्छ नि त। ए अहिलेसम्मको लो एकदम कममा आएको रहेछ त, हेर्नुहोस् त यसरी। ए यत्रो खोज्दा पनि आएको छैन। ए बल्ल आयो।
बल्ल यहाँ पुगिसक्यो रहेछ।
अनि
100मा पुगिसक्यो रहेछ।
कहिले रहेछ? 2020मा। यो कहिलेको रहेछ? ए 2020 कार्तिक
कोभिडको टाइम।
कार्तिकमा।
23 गते यतिखेर यहाँ रहेछ 406 रुपियाँ। त्यही पनि यसरी हिस्ट्री खोज्दै जाने हो कि टेक्निकल एनालाइसिस भनेको हिस्ट्री नै खोज्ने हो है। यो कुरा हो। ल हजुरहरूले सेयर गर्नुहुन्छ त? स्क्रिन सेयर गर्नुहुन्छ?
म्याम,
हजुर।
हामीले 2 वर्ष अगाडिको प्राइस थाहा पाएर अनि हामीलाई के फाइदा थियो? जस्तो 2 वर्ष अगाडि के थियो अनि आज के छ, त्यसको कसरी हामी मतलब के फाइदा हुन्छ?
टेक्निकल एनालाइसिस भनेकै सर के हो भने हिस्ट्री रिपिटेड हुन्छ क्या। जहिले पनि मार्केट सिधा माथि जाँदैन, जान्छ त? कहिले अहिलेसम्म हेर्नु भएको छ? संसारभरिकै मार्केट कहिले पनि सिधा बढेर जाँदैन, सिधा घटेर जाँदैन, कहिल्यै छ? एकचोटि हिस्ट्री हेर्नुभयो भने कहिल्यै पनि मार्केट सिधा बढेर पनि जाँदैन, सिधा घटेर पनि जाँदैन, जहिले पनि यस्तो ट्रेन्डमा गइदिन्छ। यस्तो अप ट्रेन्ड जाने हो भने मान्छे के अरे नेप्से माथि जाने हो भने, बुल मार्केट जाने हो भने यसरी गइदिन्छ, यसरी यसरी भर्याङ जसरी चढ्दै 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 गइदिन्छ। डाउन ट्रेन्ड जाने हो भने तल ओर्लिएको भर्याङ जसरी यसरी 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 गइदिन्छ। र साइडवेज जाने हो भने त्यही तल माथि तल माथि सिधा हुन्छ। तर कहिल्यै पनि सिधा धर्को हुँदैन, कहिल्यै पनि माथि सिधा जाँदैन, कहिल्यै पनि तल सिधा जाँदैन।
त्यो
जहिले पनि टेक्निकल एनालाइसिस रिपिटेड हुन्छ। हजुर।
त्यो चाहिँ म्याम हामीले सपोर्ट जोन कोर्दाखेरि कति तलसम्म जाँदो रहेछ भनेर एउटा आफूले आफूलाई एउटा आफ्नो आफ्नो लागि म यतिसम्म जान सक्छु भन्ने किसिमले चाहिँ त्यो मेन्टेन आफूले आफूलाई मेन्टेन गर्नको लागि त होला नि।
हजुर। हजुर। त्यो त हो नि। जस्तो हजुरले एउटा स्टक किन्नुभयो हो सर, एउटा स्टक किनेर थपक्क राखिदिनु भयो हो, कुनै बेला त्यो बढेको पनि त हुनसक्छ नि हो।
उम्,
बढेको बेलामा अझै माथि जान्छ कि भनेर हेरिदिनु भयो भने त्यसको रेसिस्टेन्स पोइन्ट कहाँ छ, त्यो रिपिटेड छ के, एकदम व्यवहारिक छ, यो 100% हो है।
उम्, उम्, उम्,
त्यो जब रेसिस्टेन्स जान्छ त्यसपछि तल घटेर आएको रेकर्डहरू धेरै छ।
उम्,
अनि हजुरले स्टक किनेर राखिदिनु भयो, त्यो रेसिस्टेन्स पोइन्टमा जाँदा पनि हजुरले थाहा पाउनु भएन कि अझै बढ्छ यो, राखिदिन्छु, के नै छ र के नै बित्या छ र भनेर राखिदिनु भयो भने हजुरले किनेको मूल्यभन्दा तल आएर बस्दिन्छ क्या। टाइममा बेच्न जान्नु भएन भने त्यो किनेको मूल्यभन्दा तल आएर बस्दिन्छ, अनि हजुरलाई घाटा भएन त। अनि सपोर्ट जोन कुन हो भन्ने कुरा पनि चिन्नु भएन भने जुन सपोर्ट जोनभन्दा तल आइदियो भने अर्को सपोर्ट जोन कोर्न बाध्य हुन्छ क्या, अनि त्यतिखेर त डबल घाटा भइदियो नि त, होइन?
उम्।
ल आशिष सर बुझ्नुभयो?
बुझेँ म्याम। म्याम, एउटा कुरा सोध्नु थियो क्या, त्यो जुन हाम्रो दिनभरिको वान डेको अथवा महिना दिनको त्यो हेरिन्छ नि, त्यो क्यान्डल हेर्दाखेरि चाहिँ यो कतिखेरको क्यान्डल हो कसरी थाहा पाउनु? म त त्यही कन्फ्युज हुन्छु।
ओ कतिखेरको क्यान्डल भन्ने क्यान्डल स्टिक पढाएको छैन सर, आज जस्ट सपोर्ट जोन पढाएको छ, क्यान्डल स्टिक पढाएको छैन। तर हजुरलाई जान्न चाहनुहुन्छ भने टाइम फ्रेम कहाँबाट हेर्ने भन्ने कुरा रह्यो होइन? टाइम फ्रेम कहाँबाट हेर्ने भन्ने कुरा रह्यो होइन?
हजुर म्याम, हो। अनि एक दिनमा म्याम एक सेकेन्ड, मलाई यस्तो मतलब एक दिनमा होइन व्यापार बढ्या पनि हुनसक्छ अनि मतलब बढ्या पनि हुनसक्छ अनि घट्या पनि हुनसक्छ नि त।
टाइम फ्रेम हेर्न
अनि त्यो पनि हेर्न मिल्छ होला नि, दिनभरिमा बढ्या बढ्या मात्र पनि हुँदैन होला, घट्छ पनि होला, कुनै दिन घट्या घटे मात्र पनि हुन्छ होला त्यस्तो त। अनि त्यसरी कसरी हेर्ने भने?
ल हजुरलाई हाम्रो नेपालको मार्केट भनेको 3 दिनमा खातामा आउँछ हो, 3 दिनमा मात्रै खातामा आउँछ। त्यो कारणले गर्दाखेरि हामीले डेको हेर्छौँ, त्यही पनि हामी बिगिनर छौँ हो, त्यो कारणले गर्दा हेरेको त्यसरी डेको आधारमा हेरेको। अब हजुरलाई आवरली मिनेटली चाहिएको छ भने यहाँ हेर्नुहोस् त, डी भनेर लेखेको छ, हेर्नुहोस् त, डी प्लस साइन भन्दा यता डी भनेर लेखेको देख्नु भएको छ।
अहिले हामीले वान डेको हेरेका छौँ।
छ म्याम, छ।
हो, तर हजुरले सिक्न सक्नुहुन्छ, तर हामीले काम गर्दा यो आवरली, मिनेट, सेकेन्डको नहेर्नु होला है, धेरै फसिन्छ है। विकको पनि छ, मन्थको पनि छ, 3 मन्थको पनि छ, 3 मन्थसम्म 1 आवरको पनि छ, सम्पूर्ण कुराहरू छ। हजुरले हेर्न चाहनुहुन्छ भने डीमा गएर क्लिक गर्ने, प्लस साइनको डीमा, यता गएर है। तर मैले रिकमेन्ड गर्दिनँ है, हजुरलाई जान्न इच्छुक छ भने हेर्नु होला है। बुझ्नुभयो?
बुझेँ बुझेँ म्याम।
भनेपछि ओभरअलमा जे छ त्यही नै हेर्नु पर्यो।
अहिले हामी बिगनर छौँ सर, होइन? हामी पर्फेक्ट ट्रेडर भइसकेका छैनौँ, होइन? आवरले हेर्ने, सेकेन्डले हेर्ने, विकले हेर्ने, धेरै घाटा हुनसक्छ हो। त्यति बेला चाहिँ घाटा हुँदाखेरि हजुरलाई निराशापन आउँछ, भर्खर बिगनर हुनुहुन्छ, धेरै घाटा किन बेहोर्ने? हामीले त यो क्लासमा त अझ के गरेका छौँ भने रिस्कलाई कम गर्नको लागि हरेक सानो सानो पोइन्टलाई पनि यो ख्याल गर्नु है, त्यो ख्याल गर्नु है भनेर अगाडि बढिराखेका छौँ क्या। झ्याप्प झ्याप्प एडभान्समा गएका छैनौँ हामी। सानो पोइन्ट का कुराहरू गर्नुको कारण पनि त्यही हो, हजुरहरूलाई घाटा नहोस्। साइकोलोजी धेरै असर गर्छ। आज घाटा आयो, यो मार्केटले मलाई डुबायो भन्ने हुन्छ। टाइममा बेच्न जान्नुहुन्न हो, टाइममा बेच्न जान्नुहुन्न, आवरलीको त्यहाँ क्यान्डल हेरेर बस्नुहुन्छ, आवरलीको चार्ट कोरेर बस्नुहुन्छ, टाइम सिद्धिसकेका हुन्छ बेच्ने टाइम, अनि त्यो आवरली हेर्दै बस्दा मेरो टाइम त आएन भन्ने हुन्छ। तर मैले यहाँ सिकाउँदा डेको मात्रै सिकाएको छु, हजुरले गएर आवरली हेरिदिनु भयो भने त हजुरलाई नेगेटिभ असर पर्यो नि त, होइन र? क्लियर हुनुहुन्छ यहाँसम्म?
क्लियर छ म्याम।
ल प्रकाश सर, हजुरको कुरा सुनाइछु, के छ यहाँसम्म क्लियर हुनुहुन्छ?
हजुर, क्लियर छ म्याम, क्लियर छ।
केही छ अब मैले जाने भन्दा एक्स्ट्रा आयो अथवा नजानेको भन्दा एक्स्ट्रा आयो भन्ने कुनै पोइन्ट छ कि हजुरले जाने?
ठिकै छ, पोइन्टहरू फरक फरक हुँदो रहेछ होइन। हजुरले मैले जति जानेको छु त्यो त तपाईँले मैले भन्दा त तपाईँले धेरै जान्नु भएको छ। म त बिगिनर हो, केही जानेको छैन भनेर क्लास सिक्नै आएको हो होइन। तर थोरै थोरै नलेज चाहिँ राखेर रहेछु भन्ने महसुस भएको छ।
ओके, जुन हजुरले पढ्नु भएको कुरा छ त्यो पोइन्टमा आयो कि आएन? जुन आयो नि है।
आयो, आउँदैछ। हजुर।
ओके, हामीले चाहिँ ठिक्क लिमिटमा चाहिँ गर्ने गरेका छौँ। ल ओके, ठिक छ। त्यस भए आयो भने हजुरलाई प्रकाश सरलाई नै मैले स्क्रिन सेयर गर्न लगाएँ। स्क्रिन सेयर गरेर टक्क सबैले बुझ्ने तरिकाले अहिलेसम्म पढेका कुराहरू सर रिभिजन गरिदिनु पर्यो।
हो र म्याम? ल ठिक छ।
हो नि, गर्नै पर्छ नि यहाँ आएपछि।
ल म स्क्रिन सेयर गर्नलाई
स्क्रिन सेयर गरेर हजुरले लागेका, हजुरले अहिलेसम्म बुझेका कुराहरू सेयर गर्न पर्छ।
मलाई
यो सेयर गर्ने ठाउँ हो
हजुर।
है। सानो सानो कुराले पनि धेरै असर गरिराखेको हुन्छ, त्यसकारण सेयर गर्नु होला। र कुनै स्टकहरू ल सर म्यामहरू हजुरहरूले स्टकहरू रेडी गर्नु होला।
ल म भनिदिन्छु।
सरले टक्कै स्टकको बारेमा पनि सक्क भनिदिनुहुन्छ है।
सोध्नु।
ल, सिधै नेप्से।
एकै मिनट ल।
हजुर, हजुरको त्यो मिठो बोल्ड आवाजमा टक्क गइसक्यो। ल, हजुरको त्यो भिडियो सुन्दै गर्दा पनि यति मिठो आवाज छ, हजुरको बोल्ड आवाज छ
नेप्से अल्फाबाटै मैले गर्दा हुन्छ है म्याम?
एकदमै। अन्त त हामी छिरेकै छैनौँ, कन्फ्युजन हुन्छ। नेप्से अल्फाबाटै गर्छु।
सेयर भइरहेछ हो स्क्रिन मेरो?
भइरहेछ,
हजुर।
भइरहेछ, सेयर भइरहेछ, घुमिरहेछ,
मेरो नेट चाहिँ अलिकति स्लो भयो कि
घुम्दैछ अहिले।
हुँदैछ। नेट चाहिँ थोरै विक नै देखाएको छ।
के भयो आज? फास्टै हुनुपर्ने मेरो, अलिक आज विक नै रहेछ कि जस्तो भयो। म आज फेरि अर्को ल्यापटपबाट बसेँ।
खुल्छ होला।
ए चाहिँ
म्यामलाई त क्वेसन सोध्दै गरौँ न।
हजुर,
भयो सर, भयो भयो।
कुनै त्यो हामीले उस क्यान्डलहरू हेर्दाखेरि क्या म्याम होइन, कुनै त्यो हरियो क्यान्डल भन्दा पनि माथि त्यो रातो क्यान्डल भइरहेको हुन्छ क्या, अनि त्यसले के डिनोट गर्छ त्यस्तोले?
हजुर,
त्यो
क्यान्डलका कुरा आउनै छ सर, हामी क्यान्डलमा छिरेका छैनौँ।
यो इन्टरनेट भन्दा ब्राउजर चाहिँ अरू खुल्दो रहेछ हो यसमा।
क्रोम ब्राउजरमा गइसक्यो न हजुर, क्रोम ब्राउजरमा गइसक्यो फर्स्ट अफ अल हजुर, यता नगइस्यो, माइक्रोसफ्टतिर नगइस्यो, उता क्रोम ब्राउजरतिर गएर सर्च बारमा गइस्यो, हो त्यहाँ क्रोम ब्राउजर छ, त्यहाँबाट खोलिस्यो नि।
स्लो रहेछ आज इन्टरनेट।
धेरै स्लो रहेछ हजुरको नेट।
होइन, धेरै स्लो भयो नि यो। ऊ नहुनु पर्ने, यो पोर्ट लिङ्क नै हो। नेट चाहिँ फास्ट नै थियो, आज खै किन हो यस्तो भएको।
के आयो होला।
ल खुल्यो सर, गुगलमा गयौँ हामी।
ठिकै छ।
nepsealpha.com लेख्नु पऱ्यो त्यहाँ।
मैले नेप्से ट्रेडिङ प्रायः हेरिरहन्छु।
हजुर,
कस्तो स्लो भयो?
हजुरको नेट एकदमै स्लो आइरहेछ।
नेट स्लो भएको कि आज मेरो कम्प्युटरमा यो एसएसडी चाहिँ अलिकति ऊ भइरहेको थियो, त्यसले गर्दाखेरि हो जस्तो लाग्छ मलाई। नेट स्लो भएको भए मेरो साउन्ड पनि रोकिनु पर्ने हो होइन?
साउन्ड त क्लियर छ।
किन यस्तो ल्याङ गरिरहेछ त?
ठिकै छ। अब सरको
एकैचोटि चार्टमा गयो नि हुने रहेछ कि।
नेप्से अल्फा चार्टमा गइसक्यो नि सिधै।
सिधै यसमै।
के हजुरको ल्यापटपमै समस्या देखियो होला।
ल्यापटपमा हो मेरो। एसएसडी चेन्ज गर्नुपर्छ भन्दै थियो, एसएसडी चाहिँ मैले नभ्याएर चेन्ज नगरेको हो।
ठिक छ सर, हजुरको आइसक्यो, लगेछ। nepsealpha.com पो जानु सिधै ट्रेडिङ।
त्यहाँ गएको खोइ किन यसरी उ भयो।
ओके सर, हजुरको गडबडी नै देखियो।
त्यही स्लो। अँ।
हजुरको गडबडी नै देखियो।
बाबुको।
अब हाम्रो कोही सर हुनुहुन्छ, पुष्कर सर हुनुहुन्छ सेयर गर्ने? थोरै 5 मिनट सेयर गरौँ। डिबी सर हुनुहुन्छ, अञ्जना म्याम, लक्ष्मी म्याम, ल ल ल ल ल, जो अगाडि बढ्यो उसैले पैसा कमायो है त। बलिष्ठ सर, बलिष्ठ सर,
म सेयर गरौँ म्याम?
एकदमै ल जाने बुझेको टक्क सेयर गर्नु होला। गाइडको लागि हाम्रो प्रकाश सोधी सरलाई मैले अनुरोध गरेँ, सरले आफूले पनि कुरा
मेरो स्क्रिन देखियो है म्याम? मेरो स्क्रिन देखियो?
देखिएको छ सर, एकदम फाइन छ सर, फाइन।
देखियो।
यो चाहिँ यता ऊ आयो,
ठिकै छ, यसैमा गर्नु न, माथि उ गरेर
यसमा यो बारहरू नै आएन म्याम।
केही हुँदैन, फरक पर्दैन।
हजुर, यो चाहिँ नोबेल ब्याङ्कको आयो।
अरू कुनैको गर्नु न, नेभिलको अघि गरिसक्यौँ। नेप्से अल्फा चार्टमै जानु न सिधै।
नेप्से अल्फा चार्टमा।
त्यहाँ अगाडि छ, नेभिलको यतापट्टिको ट्याब हान्नुहोस् न।
त्यो ट्याब हानेपछि आयो।
यतापट्टि ट्याब छ नि, पोस्ट एटेन्टिभ जुम पछिको ट्याबलाई हान्नु थिच्नुहोस् न, त्यहीँ छ।
यो अगाडि ए यो यता आइरहेछ क्या।
अँ, त्यो नेभिललाई भन्दा यता छेउको हो त्यहीँ। ए यो चाहिँ फेरि अर्कै हो यो तपाईँको।
अब प्लसमा गएर थिच्नु न एकचोटि, माथि प्लसमा गएर, प्लसमा माथि यता नेभिल भन्दा यता
ए ए ए यो
प्लसमा गएर हो, त्यहाँ गएर नेप्से अल्फा चार्टमा जानु सिधै हो, त्यहाँ इन्टर हानिदिनु न आइहाल्छ। टेक्निकलतिर जानु
फन्डामेन्टल टेक्निकल सिग्नल
हजुर, उताबाट जानु
alpha chart यताबाट छ म्याम।
एनालाइसिस चार्टमा।
हो, त्यहीँ हो।
ए यताबाट चाहिँ रहेछ यो।
ल डिबी सर,
हजुर म्याम।
मैले हजुरलाई के अनुरोध गरेँ भने
हजुर
सेयरिङ हजुरको आवाज प्रकाश सोती सरको है त। उहाँले जे जे भन्नुहुन्छ हजुर चुप्प लाग्छ, हजुर उहाँले जे जे भन्नुहुन्छ त्यही त्यही तानिस्यो है त। ल सुरु गर्छु प्रकाश सर। ल
हजुर, ए मैले ट्रेन्ड लाइन र सपोर्ट लाइनको विषयमा भनिदिनु पर्ने म्याम, यो रेसिस्टेन्ट र सपोर्टको विषयमा होइन आज हामीले कुरा गरेको। अब के हुन्छ भने दुई घट्दो आजको मार्केट चाहिँ हामी ट्रेन्ड लाइन ट्रेन्ड लाइन भन्दो रहेछौँ। रेसिस्टेन्ट लाइन भनेको र सपोर्ट लाइन भनेको के हो भने, सपोर्ट भनेको हाम्रो टेक्ने ठाउँ हो होइन, त्यसबाट हामी चाहिँ जम्प गर्न सक्छौँ। एउटा म्यामले अहिले भर्खर बल्बको पनि उदाहरण दिनुभयो। दुईवटा पोइन्टमा आएर दुईवटा खुट्टा, हामीहरूको दुईवटा खुट्टा हुन्छ, दुईवटा पोइन्ट फेला पारेको ठाउँमा हामीले चाहिँ सपोर्ट लाइन तान्छौँ होइन। दुईपटक मार्केट फर्केको ठाउँ रिभर्सल भएको भन्छौँ। अब टेक्निकल अब यो उसमा चाहिँ रिभर्सल भएको ठाउँमा चाहिँ गर्छौँ। हामीले जहिले पनि दुईवटा पोइन्टलाई आधार मानेर आजको मार्केट प्राइसभन्दा तल तान्छौँ सपोर्ट लाइन चाहिँ। सर
लाइन भन्दैन सर, सपोर्ट जोन भन्नुपर्छ ल।
सपोर्ट लोन जोन चाहिँ सपोर्ट जोन चाहिँ त्यसरी तान्छौँ। भनेपछि सरले अब यो चार्ट त मैले आफैले मेरो आज अलिकति समस्या भयो, नत्र म अलिअलि गर्थेँ, जति ब्रिफिङ गर्न मलाई
हो त्यहाँ ल यता यता गइस्यो भने चाहिँ गाइड गर्छु न, गाइड।
ल अलिक
ए ल हजुर हजुर भन्नुहोस् ल हजुर भन्नुहोस् म।
हजुर होरिजेन्टल लाइनमा जाउँ सर, जाउँ। अनि दुईवटा सपोर्ट लाइनमा जहाँ दुईपटक मार्केट आएर ठोकिएको छ त्यो ठाउँमा चाहिँ सरले टच गरेर त्यो लाइनलाई चाहिँ क्लिक गरिदिनु होला।
हजुर हजुर
हो, यो लाइन भनेको हाम्रो सपोर्ट जोन हो, जहाँ कि हामीले बाई जोन पनि भन्छौँ, डिमान्ड जोन, डिमान्ड क्रिएट हुने ठाउँ भन्छौँ होइन, डिमान्ड जोन पनि भन्छौँ यो लाइनलाई।
हजुर हजुर।
हामीले स्टक किनिसकेको छौँ भने यो लाइनमा आएर घट्दैछ, स्टक माथि किनेका थियौँ घट्दै आएको छ भने कहाँबाट त फर्किन्छ त र हामीले कहाँबाट फर्किने सम्भावना छ त भनेर हेर्ने पोइन्ट चाहिँ यो हो एउटा है। यहाँ चाहिँ ब्रेकआउट पोइन्ट पनि भन्छौँ। अब यसलाई चाहिँ ब्रेकआउट दिएर यो लाइनभन्दा तल आयो नि हामी स्टक लस गर्छौँ हामी होइन। यो लाइनभन्दा टच भएर तल आयो भने हामीले त्यसलाई ब्रेकआउट भन्छौँ। त्यो ब्रेकआउट गऱ्यो भने हामी फेरि त्यसलाई बेच्छौँ र यो लाइनमा टच भएर माथि गयो भने हामी चाहिँ फेरि एकोमोडेसनमा जान्छौँ र अरू सेयरहरू पनि किनेर हामी माथि जहाँ रेसिस्टेन्ट कहाँ आउँछ भनेर चाहिँ हेर्छौँ। जहिले पनि मार्केट भनेको सेयर मार्केट भनेको ट्रेन्डमा चलिरहेको हुन्छ। यो हिस्टोरी, यसको इतिहास चाहिँ प्रत्येक पटक दोहोरिरहेको छ भन्ने मान्यतामै चलिरहेको हुन्छ। र यो ट्रेन्ड लाइन र सपोर्ट लाइन भनेको पनि हामी त्यही हिस्टोरीलाई हेरेर हिजोको विगतका दिनहरूमा लाई हेरेर नै बनाउने लाइन, तान्ने लाइनहरू हुन्। अब रेसिस्टेन्टतिर जाउँ है त। मैले कति भन्न सकेँ तर भन्न सकेँ कि सकिनँ त्यो आफ्नो ठाउँमा छ। अब रेसिस्टेन्ट भनेको यस्तो लाइन हो कि मैले भन्छु माथिसम्म हामी कुनै ठाउँमा हिँडिरहेका छौँ, एकदमै विक बाटो छ, सानो बाटो छ, सानो बाटोमा हामीले कतै सपोर्ट पायौँ भने माथि झुन्डिन्छौँ नि, त्यो चाहिँ लाइन भनेको रेसिस्टेन्ट लाइन भन्छु म चाहिँ है। मैले चाहिँ त्यसरी बुझ्छु, त्यो हो पनि, किनभने माथि जहाँसम्म पुग्न सक्छ त्यो लाइन भनेको चाहिँ रेसिस्टेन्ट लाइन हो। र त्यो पनि विगतका दिनहरूमा एकपटक चाहिँ ठोकिएको हुन्छ अथवा अल टाइम हाइट भएको भयो भने हामी चाहिँ टु टाइम्स लिएर, म्यामलाई अहिले भनिदिनुहुन्छ होला सायद मैले यो सही भने कि गलत भने, टु टाइम्स मात्रै हामीले किनेको प्राइसबाट टु टाइम्स मात्रै माथि राखेर हामीले रेसिस्टेन्ट लाइन चाहिँ त्यसलाई मानेर चाहिँ बिक्री गर्ने गर्छौँ। मैले जानेको चाहिँ त्यो हो। कहिलेकाहीँ टाइम हाई हुन्छ नि, जस्तै यो टुप्पोमा पुगिसक्यो, त्यहाँभन्दा माथि त अहिलेसम्म सेयर पुगेकै छैन भने त्यो एकदम टुप्पोमा पुगेको छ नि, अर्को रेसिस्टेन्ट लाइन भनेको हामीले के गर्छौँ भने टु टाइम्सलाई लिएर र पहिलाको घटेको बिन्दु कति छ त्यो लाइनलाई हेरेर पनि क्यालकुलेसन गर्ने गर्छौँ।
यो लाइनमा।
पहिला कति घटेको थियो त्यो लाइनको नाप्छौँ, मेजरिङ गर्छौँ र त्यसलाई चाहिँ टु टाइम्स माथि लिएर गएर त्यसमा चाहिँ रेसिस्टेन्ट बन्छ भन्ने मान्यता चाहिँ राख्छौँ।
यस्तो सर, हामी सामान्य कुरामा यो कुरामा गइसकेका छैनौँ।
हजुर
हामीले चाहिँ जति पनि रेसिस्टेन्स जबसम्म हामीले सबभन्दा बेस्ट आइडिया भनेको के हो भने जबसम्म हामी दुईटा राता क्यान्डल आउँदैनन् तबसम्म हामी बेच्दै बेच्दैनौँ है, बेच्दैनौँ।
हजुर, बेच्दैन।
जब रातो क्यान्डल आयो रेसिस्टेन्स बनाएर पनि अर्थ छैन है, त्यही रातो क्यान्डल आएपछि हामी सेल गर्छौँ।
छैन। अप्पर ब्रेकआउट पनि म त्यो मैले भन्न भुलेँ होइन, अप्पर ब्रेकआउटको विषयमा होइन।
हो, त्यसकारण हामी जबसम्म रातो क्यान्डल कुर्दैनौँ त्यो जति बेटर चाहिँ केही पनि हुँदैन सर है।
हजुर हजुर,
टु टाइम्स गऱ्यो भने पनि हामीले त्यो सधैँभरि रियल हुन्छ भन्ने पनि हुँदैन। जब रातो सजिलो
होइन मैले भन्न खोजेको जति घटेको छ नि मार्केट चाहिँ जुन लेभलमा गएर रेसिस्टेन्ट बनाएर तल डाउन ट्रेन्डमा आयो र अनि जहाँ सपोर्ट लियो नि त्यसलाई नाप्छौँ हामी, नापेर मेजरिङ गरेर टु टाइम्स चाहिँ माथि लान्छौँ, त्यही पोइन्टबाट टु टाइम्स चाहिँ माथि लान्छौँ।
त्यो लैजान्छौँ, तर त्यो आधारमा चाहिँ खासै त्यो टेक्निकलमा खासै युज हुँदैन सर।
हजुर हजुर
त्यो वास्तवमा भन्ने हो भने हामी विशेष हेर्नु भनेको सजिलो उपाय भनेको अझ हामी बिगनरलाई, हामी त अझ एडभान्समा त गएको छैनौँ, बिगनर हो, सुरु सुरुमा टु टाइम्स थ्री टाइम्स गर्न लाग्यो भने त यहाँ त कन्फ्युजन हुन्छ।
हजुर, गएको छैन।
त्योभन्दा बेटर के हो भन्दा क्यान्डल हरियो रातो हरियो रातो, त्यही हो है।
कन्फ्युजन क्यान्डल हुन्छ। मैले कति भन्न सकेँ?
भनेपछि यहाँ हामीले हेर्दै गर्दाखेरि यो चार्टमा यो जुन 2580.84 84मा आएर जुन यो पहिलो सपोर्ट लाइन बनाएको छ नि, सपोर्ट जोन, यहाँनिर दुईटा हरियो क्यान्डल देख्ने बित्तिकै अनि यो हाम्रो बाई जोन हुनसक्छ।
हजुर हजुर,
त्यसो भए यहाँ दुईटा हरियो क्यान्डल देखियो
हो हो,
होइन, भनेपछि हामी यहाँसम्म पर्खेर वेट एन्ड वाचमै हामी यहाँसम्म आएपछि हामी किन्छौँ भन्ने नै हो।
किन्छौँ नि, हामी किन्छौँ नै, र विथ भोल्युमले पनि साथ दिएको हुनुपर्छ।
यति दुईवटा
भोल्युम एभरेज भोल्युम निकाल्यौँ नि त अघि हामीले। डिबी सर हजुरको ल्यापटप चार्ज गर्छु ल,
ए हस् हस् म्याम।
भोल्युम चाहिँ बढेको अवस्थामा हुनु पर्यो।
एभरेज भोल्युम हुनु पर्यो।
म्याम यो भोल्युमको चाहिँ कसरी निकाल्ने हो, यो जस्तो भोल्युमको
यो एभरेजमा
ए यो यता सेटिङमा गइसक्यो त, सेटिङमा
रेखा? हजुर,
सेटिङमा जानुहोस् अनि यतापट्टि
स्टाइलमा गइसक्यो। ओ
भोल्युम
यो
एमएम हो, ओके गर्छु तल। हो,
यो एभरेज भनेको यो घट्दो एभरेज हो कि यो एभरेज कसरी थाहा पाउने एभरेज यति हो भनेर?
यो लाइन छ नि, लाइनभन्दा माथि गयो भने एभरेज भोल्युमले साथ दिएको छ, एभरेज लाइन हो कि यो मुभिङ एभरेजको लाइन। योभन्दा माथि गयो भने राम्रो मानिन्छ, भोल्युमले साथ दिएको मानिन्छ भन्ने कुरा।
भनेपछि यसमा भोल्युमले साथ दिएको छैन भनेर बुझ्नु पर्यो।
अहिले दिइरहेछ।
अनि
एभरेज भोल्युम
भोल्युम हो, एभरेज भोल्युम हिजोको भन्दा आज राम्रो आएको छ होइन र?
ए 6.8 भन्दा माथि 7.8 हरियो हो।
यता भोल्युमको यता पनि देखाएको हुन्छ, भोल्युम माथि पनि देखाएको हुन्छ, यता पनि 7.898 B भनेर देखाएको छ नि, त्यो पनि भयो। यो ओभरअल नेप्सेको तर यहाँ क्यान्डल दिएको छ नि, हामी क्यान्डलको विषयमा पढेका छैनौँ, यो कस्तो क्यान्डल हो भन्ने कुरा पनि जान्नुपर्ने आवश्यकता हुन्छ।
हजुर, हजुर हजुर।
ओन्ली यति बुझौँ कि आज सपोर्ट र रेसिस्टेन्स बुझौँ, क्यान्डल स्टिक हामी टाइप्स अफ क्यान्डल स्टिक पढ्नुपर्ने हुन्छ, त्यो पढेकै छैनौँ कि हामी। इनडिसिजन क्यान्डल बनिराखेको छ अहिले क्या, कुनै डिसिजन लिन सकिँदैन, भोलि बढ्छ या घट्छ भन्ने थाहा हुँदैन। यस्तो इनडिसिजन क्यान्डलमा हामी बाई सेल केही पनि गर्दैनौँ, वेट एन्ड वाच गर्छौँ।
डोजी क्यान्डल है।
क्यान्डल स्टिक हामीले पढेका छैनौँ है। ओके ल
हुन्छ,
यसरी कन्क्लुजनमा यसरी जाँदा पनि भयो। सुन्दै हुनुहुन्छ मेरो आवाजलाई?
हजुर।
सुन्दै घट्दै गरेको बजारमा दुईटा हरियो क्यान्डल बलेको खण्डमा हामी खरिद गर्छौँ, बाई गर्छौँ। यति एउटा वर्डमा क्लियर हुनुहुन्छ सरहरू?
त्यसमा त क्लियर छ।
ल, यतिमा दुईटामा क्लियर हौँ है। घट्दै गरेको बजारमा दुईटा हरियो क्यान्डल आएको अवस्थामा हामी खरिद गर्छौँ अनि भल्युम एभरेज पनि क्रस गरेको हुनु पर्यो या छोएको हुनु पर्यो। यति क्लियर हुनुहुन्छ नि? लिपि सर क्लियर हुनुहुन्छ यसमा?
हजुर हजुर, क्लियर सर।
पुष्कर सर पनि यति एउटा वर्डमा क्लियर हुनुहुन्छ होइन? एकचोटि भन्नु त लिपि सर, अहिले मैले भनेको कुरा सटिकमा
हामी जुन यो क्यान्डलको कुरा गर्दाखेरि हामी चाहिँ जस्तो यो क्यान्डल, सरले फेरि एकचोटि क्वेसन भन्नु त, म यहाँ म्यासेज गर्दै थिएँ म्यामले।
यसरी भन्नु ल, यति भन्नु, म सँगसँगै भन्नु, घट्दै गरेको बजारमा
घट्दै गरेको बजारमा
दुईवटा ग्रिन क्यान्डल बलेको खण्डमा
दुईवटा ग्रिन क्यान्डल बलेको खण्डमा
बनेको।
खरिद गर्छौँ, बाई गर्छौँ।
बनेको, सरी बनेको बाई गर्छौँ।
बनेको ठिक छ ल, बनेको बाई गर्छौँ, यसमा क्लियर?
हजुर
अनि एभरेज लाइन भनेर अघि सरले कोर्नु भएको थियो नि सेटिङमा गएर,
हजुर
हो त्यो लाइन पनि क्रस गरेको हुनु पर्यो खरिद गर्ने बेलाको कुरा यो भयो है।
हजुर हजुर हजुर।
भन्नु त घट्दै गरेको बजारमा दुईवटा क्यान्डल हरियो बलेको छ भने हामी खरिद गर्छौँ।
घट्दै गरेको बजारमा यदि दुईवटा क्यान्डल चाहिँ हरियो बनेको छ भने त्यो अवस्थामा हामी सेयर खरिद गर्छौँ, स्टक खरिद गर्छौँ।
स्टप, बस यति।
हजुर
एभरेज लाइन पनि छोएको हुनु पर्यो या क्रस भएको हुनु पर्यो भन्नु।
हजुर, एभरेज लाइन पनि छोएको हुनु पर्यो या क्रस भएको हुनु पर्यो।
ल, बाई जोन चिन्यौँ, यति बुझ्नुहोस्, बाई जोन चिन्यौँ अहिलेको लागि है।
हजुर हजुर
अब सेल जोन, रेसिस्टेन्स जोनको कुरा आयो।
हजुर।
सेल जोन चाहिँ बढ्दै गरेको बजारमा
बढ्दै गरेको बजारमा,
भन्नु त सर,
बढ्दै गरेको बजारमा
दुईवटा क्यान्डल रातो भएको खण्ड
दुईवटा क्यान्डल रातो भएको खण्डमा हामी सेल गर्छौँ वा अर्को एक दिन वेट गर्छौँ र अर्को दिन यदि हरियो बलेमा वेट गर्छौँ, नत्र भने सेल गर्छौँ, होइन सर?
होइन, दुईटा हो, दुईटाको कुरा गर्नुहोस्, अहिले उतापट्टि पनि नजानुहोस्।
हजुर
दुईटा बलेको खण्डमा बेच्छौँ भन्ने मात्रै बुझौँ आज है।
हजुर हजुर,
तल दुईटा माथि दुईटा, तल ग्रिन माथि रेड,
ठ्याक्कै विपरीत।
विपरीत। प्रवीण सर क्लियर हुनुहुन्छ?
क्लियर छ, क्लियर छ अब चाहिँ।
ल, अब थोरै गीता म्यामले सेयरिङ गर्नुहुन्छ।
ओके ओके, आजको क्लासमा रेसिस्टेन्स र सपोर्ट जोन भन्ने कुरा पढियो, कहाँ किन्ने कहाँ सेल गर्ने भन्ने कुरा पढियो र थोरै भोल्युमका कुरा पनि पढियो। डिटेलमा अझै पढ्न बाँकी नै छ हामी, र किनिसकेपछि कहाँ गएर बेच्नुपर्छ भन्ने कुरा पनि हामी पढ्यौँ होइन त? यति कुरामा क्लियर हुनुहुन्छ हजुरहरू?
एकदम।
एकदम क्लियर
हजुर।
ठिक छ है।
छ।
ल, आजको क्लास कस्तो रह्यो त? 9 बजेर 9 मिनट पनि गइसकेको छ। 2 घन्टाको समय यहाँले एकदमै यस्तो राम्रो तरिकाले हेरी बुझिदिनु भयो, एकदम खुसी लागेको छ। र कस्तो रह्यो त हजुरहरूको सेसन, यो जुन पढाउने आजको क्लास कस्तो रह्यो त? कस्तो रह्यो, कसरी?
समग्रमा राम्रो छ, किनकि अब यो टेक्निकल पाटो भएकोले गर्दाखेरि अलिकति अब हामी जस्तोलाई विशेष गरी बिगिनरहरूलाई चाहिँ अलिकति दिमाग खियाउने काम चाहिँ भयो थोरै।
हजुर
सायद यो एकैचोटिमा बुझिन्न पनि होला, यो अलिकति यो मेरो विचारमा यो प्र्याक्टिसमै बढी भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर।
म्यामले चाहिँ यसलाई सरल तरिकाले बुझाउने प्रयास चाहिँ गर्नुभयो, हामीले सरल तरिकाले बुझ्ने भएको छौँ, किनकि यो अलिकति यो टेक्निकल पाटो रहेछ यो चाहिँ। जस समग्रमा ठिक छ, अब प्र्याक्टिस नै रहेछ मुख्य कुरो चाहिँ, त्यो चाहिँ बुझ्यो।
यस्तो सर म्यामहरू के गर्नुपर्छ भने हामीले चाहिँ मैले दिने ज्ञान भनेको जम्मा 20% हो, हजुरहरूले मेहनत गर्ने भनेको 80% हो। कम्तीमा पनि दिनको आजदेखि भोलिदेखि हजुरहरूले के गर्नु भने यदि हजुरहरूसँग स्टक छ भने त्यही स्टकलाई मजाले कोर्नु होला डेली। यदि छैन भने 4-5वटा डमी स्टक, यानि कि डमी भन्नाले हजुरहरूले कपीमा लेखेर स्टकहरू क्रिएट गर्नु होला, आफूले वाच लिस्टमा राख्नु होला। सपोज यो स्टक मसँग छ, कति पुग्यो, आजको मूल्य यति छ, मैले यति टार्गेट गरेको थिएँ, यति आयो भने म सेल गरिदिन्छु भनेर कपीमा चाहिँ कोर्नु होला है, नकिने पनि कपीमा कोर्नु होला र ट्राई गर्दै गर्दै तर प्र्याक्टिकल आफ्नो ल्यापटप डिभाइसमा गर्नु होला। त्यति गरिसकेपछि दिनदिनै 10-15वटा सक्नुहुन्छ भने, सक्नुहुन्न भने कम्तीमा एउटा भए पनि गर्नुहोला। त्यति गर्दा गर्दै हजुरले यो 7 दिनको सेसनभरिमा मजाले टेक्निकल एनालाइसिस पनि फर्र आउँछ क्या, प्र्याक्टिस भएन भने आउँदैन है। त्यो चाहिँ काम गर्नुहोला। ल प्रकाश सर, कस्तो लाग्यो आजको क्लास?
राम्रो छ म्याम, मैले सोचेकै कुराहरू आइरहेछन्, म कन्फ्युज भएका कुराहरू मलाई क्लियर हुँदै गएका छन्। ठिक छ।
हुन्छ। अनि प्रवीण सर, मनिषा म्याम ठिक छ नि, बुझ्नु भएको छ नि?
बुझ्दैछौँ म्याम।
बुझ्दै हुनुहुन्छ, प्र्याक्टिकल गर्नु होला है।
सुरुवात भएको हुनाले त्यति धेरै अब। हजुर।
के यहाँ अरू कोही हुनुहुन्छ नयाँ सहभागी? हाम्रो हिमालजी आउनुभएको छ, हिमालजी हुनुहुन्छ? मैले देखिरहेको छैन। अनि
कति चिज।
पेलिस्टा म्याम बुझ्नु भएको छ? पालिस्था म्याम, मैले नाम उच्चारण रङ गरेँ कि?
पलिस्ठा हो म्याडम।
पालिस्था, ए हजुर सर होइसिन्छ है।
हजुर। हजुर, म उसको हस्बेन्ड हो। हजुर हजुर।
ए हजुर,
हजुर, बुझिरहेको छु म्याडम।
हम्म।
बुझेको छ नि है।
हजुर, बुझिरहेको छ। अहिले अझै प्र्याक्टिस गर्नुपर्ने जस्तो लागिरहेछ मलाई चाहिँ। एक्सप्लेन गर्न चाहिँ अलिकति हामीलाई चाहिँ अलिकति गाह्रै भइरहेछ।
ओके, हामीले भिडियो पठाउनेछौँ। भिडियो पाइसकेपछि हजुरले कम्तीमा नि सञ्जीव सरले भने जस्तै कम्तीमा पनि हजुरले एकचोटि आउँदैन, दुईचोटि आउँदैन भने 10-12 चोटि यो भिडियो चाहिँ हेरिदिनु होला। भिडियो हेर्दै प्र्याक्टिकल गर्नु होला, अवश्य आउँछ है। एकदम सरल सहज भाषामा हामीले बुझाउने कोसिस गरेका छौँ है।
हुन्छ म्याडम।
हुन्छ त, आजको मनिषा म्याम केही छ?
हस्।
अञ्जना म्याम केही छ भन्नुपर्ने?
छैन।
छैन। ओके, ल होमवर्क पनि गर्नु होला है त। होमवर्क रहेको छ हजुरहरूलाई स्टकहरू, आफूले चुज गरेका स्टकहरू, सपोर्ट जोन र रेसिस्टेन्स जोन टक्क प्राइस पनि गरेर स्क्रिनसट पठाउनु होला है होमवर्कको रूपमा
म्याम,
सबैजनाले।
यो ब्रोकर अकाउन्ट खोल्नलाई त्यहाँ वेबसाइटमै जानुपर्छ कि कसैलाई मेसेजहरू पठाउने हो कि?
वेबसाइटमै जानुपर्छ म्याम,
ए।
वेबसाइटमा गइछु ल। एकचोटि मनिषा म्यामले मलाई पर्सनल्ली म्यासेज गर्छ ल।
हुन्छ म्याम।
ओके ल ठिकै छ। आज भने 9:14 गइसकेको छ। अब भने भोलि फेरि 7 बजे भेट्ने बाचाका साथ आज पनि हजुरहरूको समय बाँकी पल शुभ रहोस् भन्दै good night, all of you, bye bye.
Good night.
Bye bye ma'am.